आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म सर्वप्रथम हार्दिक नमन टक्र्याउन चाहन्छु र सधैँ जसो गरी आज पनि हामीले एक अत्यन्त जिम्मेवार व्यक्तित्व हाम्रो यस मिथिला बहसमा ल्याउन सफल भएका छौँ र उक्त जिम्मेवार व्यक्तित्वबाट कस्तो खालको कुराहरू यहाँहरू माझ अभिव्यक्त हुन्छ यहाँहरूले पक्कै पनि सुन्नु नै हुनेछ, बुझ्नु नै हुनेछ। र उक्त व्यक्तित्व जुन हाम्रो मिथिला नेपाल टेलिभिजनको स्टुडियोमा आइराख्दाखेरिमा हामी यस मिथिला नेपाल परिवारलाई सधन्यवाद सहित सगौरव पनि महसुस भएको छ। र म यो पनि भन्न चाहन्छु कि यो मिथिला नेपाल टेलिभिजन भनेको सबैको लागि हो र सधैँको लागि हो र यसले मिथिला नेपाल टेलिभिजनले कुनै पनि कुराहरूलाई जस्ताको तस्तै यहाँहरूको माझमा ल्याउँछ। यसले ताप्लेजुङदेखि लिएर हजुरको चाहिँ डडेलधुरासम्मको डोटी दार्चुलासम्मका सबै कुराहरू समेटेर ल्याउने बाचा गरेको छ, जुन कुरा मैले पूर्व पनि यहाँहरूको अगाडि व्यक्त गरिसकेको छु। र उक्त व्यक्तित्वको आज उपस्थित हुनुभएको व्यक्तित्वको अगाडि मैले यो कुरा व्यक्त गर्न पाउँदाखेरिमा मलाई पनि अत्यन्त गर्व बोध भएको छ र उक्त व्यक्तित्व हुनुहुन्छ र मैले उहाँको पद र नाम लिने बित्तिकै यहाँहरूले पनि पक्कै पनि कस्तो महसुस गर्नुहुनेछ र उहाँ हुनुहुन्छ पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता नेपाल कम्युनिस्ट पार्टीका झलनाथ खनालजी हुनुहुन्छ र उहाँले नेपालको राजनीतिमा लामो अनुभव छ, जुन कुरा यहाँहरूलाई थाहा छ र उहाँले यो देशको परिवर्तनको लागि, यो देशलाई परिवर्तन गर्नको लागि अहम भूमिका खेल्नु भएको छ, ठुलो भूमिका खेल्नु भएको छ। र उहाँले पूर्व मेचीदेखि पश्चिम महाकाली र उत्तर हिमालदेखि दक्षिण तराईसम्मको सम्पूर्ण भूभागलाई समेटेर उहाँका धेरै अभिव्यक्तिहरू पनि आएका छन् हाम्रो माझमा। र यस्तो कुशल व्यक्तित्व आज मैले यहाँको अगाडि उपस्थित गराउन पाउँदाखेरिमा, यहाँको अगाडि मैले ल्याइराख्न पाउँदाखेरिमा मलाई अत्यन्त खुसी लागेको छ। र उक्त व्यक्तित्वलाई मैले यस कार्यक्रम अर्थात् मिथिला बहसमा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ यस टेलिभिजनको तर्फबाट।
धन्यवाद, धन्यवाद।
अब मैले यहाँसँग पहिलो प्रश्न गर्दैछु वरिष्ठज्यू, नेताज्यू, 2/3 नजिक बहुमत ल्याएको सरकारको हिसाबले सरकारले जुन गतिका साथ काम गर्नुपर्ने थियो त्यो हुन सकिरहेको छैन भन्ने आम गुनासो छ। जनताको मन छुने गरी सरकारले काम गर्न कहाँ समस्या परेको हो, नीतिमा समस्या हो कि कार्यशैलीमा समस्या हो, यसको बारेमा यहाँले प्रष्ट रूपमा हाम्रो यस मिडिया मार्फत राखिदिनुहोस् न।
बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। वास्तवमा नेकपाको दुई तिहाईको सरकार छ।
हजुर
यो दुई तिहाईको सरकार एउटा ऐतिहासिक सरकार हो। हाम्रो देशको इतिहासमा नै पहिलोपटक नेपाली कम्युनिस्टहरूले प्राप्त गरेको यो अत्यन्त ठुलो असाधारण उपलब्धि हो। यो उपलब्धिमाथि उभिएर हामी जुन प्रकारले सरकार सञ्चालन गरिरहेका छौँ, केन्द्रमा झन्डै दुई तिहाईको सरकार छ, प्रान्तहरूमा 7वटा प्रान्तमध्ये 6वटा प्रान्तमा हाम्रै सरकार छ। अब 2 नम्बर प्रदेशमा पनि हामी लार्जेस्ट पार्टीको रूपमा रहेकै छौँ र त्यसको साथसाथै स्थानीय तहमा हामी 60% भन्दा बढी ठाउँहरूमा हामीले विजय प्राप्त गरेका छौँ र परिस्थितिले हामीलाई अत्यन्त ठुलो एउटा जिम्मेवार तहमा उभ्याएको छ।
छौँ। हजुर
र सरकार स्थापना भएपछिको अहिलेसम्मको अवधिमा कतिपय कुराहरूमा राम्रा कामहरू पनि गरेको छ। तपाईँले देखिरहनु भएको छ, हामीले भारतसँगका सम्बन्धहरूलाई राम्रो बनाएका छौँ।
हजुर
हामीले हिजो नाकाबन्दीको अवस्था समेत भोग्यौँ। त्यति बेला तेल ल्याउनुको लागि मात्रै पनि सारा नाकाहरूमा चाहिँ तेल ल्याउनु एउटा समस्या थियो। उता पनि अवरोध हुने, उता पनि अवरोध हुने, उता पनि अवरोध हुने, त्यो खालको अवस्था थियो।
अवरोध हुने। हजुर हो
अहिले यही सरकारको पालामा सुरु गरेर यही सरकारको पालामा सम्पन्न भयो भारतबाट तेलमा पाइपबाट तेल ल्याउने प्रक्रिया। त्यो पाइपबाट तेल ल्याउने प्रक्रिया भएपछि अब ठाउँ ठाउँमा नाका नाकामा अवरोध हुने अवस्था पनि समाप्त भएको छ।
हजुर हजुर
यो एउटा महत्त्वपूर्ण सकारात्मक उपलब्धि हो। त्यसै गरी चीनसँगका सम्बन्धहरूमा हामीले पारगमन सम्बन्धी सुविधाको बारेमा सम्झौता गरेका छौँ। पहिलोपटक चीनसँग हामीले पहिलोपटक सम्झौता गरेका छौँ।
पक्कै पनि। हजुर हजुर हजुर
त्यो सम्झौताले एउटा ऐतिहासिक रूपमा नेपालको लागि अन्तर्राष्ट्रिय निकासका नयाँ ढोकाहरू खोलेको छ र यसले हाम्रो भविष्यलाई बढी स्वाधीन, बढी स्वतन्त्र, बढी सार्वभौम सत्ता सम्पन्न, बढी स्वतन्त्र ढङ्गले अगाडि बढ्ने एउटा चाहिँ अवस्था हामीले सिर्जना गरेका छौँ।
पक्कै पनि हजुर।
यस्ता कैयौँ राम्रा कामहरू यो सरकार आएपछि भएका छन्। त्यस्तै गरेर देशभरि पूर्वाधारहरू निर्माण गर्ने कामहरू होस् या अन्य सामाजिक आर्थिक विकासका कुराहरू हुन्, ती राम्रा कामहरू पनि भइरहेका छन्। तर पनि अझै तपाईँले भने जस्तै हामीले जनताको मन छुने ढङ्गले जनताको जो तत्कालिक विषयवस्तुहरू हुन्, जनजीविकाका विषयवस्तुहरू हुन्, ती जनजीविकाका विषयवस्तुहरूमा मन छुने गरिकन सरकार अगाडि बढ्न सकिरहेको छैन।
हजुर हजुर, कृपया हजुर। हजुर
त्यसले गर्दाखेरि कतिपय कुराहरूमा असन्तुष्टिहरू देखा परिरहेका छन्, विरोधहरू देखा परिरहेका छन्।
हजुर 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 हो।
भ्रष्टाचार निवारण गर्नुको लागि जुन एउटा सशक्त ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ, त्यो सशक्ति प्रकट हुन सकिरहेको छैन र अहिले पनि भ्रष्टाचारका कुराहरू जारी छन्।
हजुर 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 हो।
यद्यपि अहिले भ्रष्टाचारलाई चारैतिरबाट हेर्ने, समाउने यो प्रक्रिया पनि तीव्र भएको छ।
हजुर हजुर हो, पक्कै पनि हो।
त्यो तीव्र भएको कारणले पनि धेरै ठाउँहरूमा त्यस्ता कुरा देखा परेका छन्। दोस्रो कुरा भनेको अहिले व्यापक रूपले बजेट परिचालन भएको छ।
हजुर
केन्द्रमा पनि बजेट छ, प्रान्तमा पनि बजेट छ र स्थानीय तहमा पनि बजेट छ। बजेट भएपछि विकास र निर्माणका गतिविधिहरू अगाडि बढिरहेका छन्।
हजुर
जहाँ यस्ता गतिविधिहरू अगाडि बढ्छन् वास्तवमा चाहिँ अपचलन त्यही नै हुन्छ, विचलन पनि त्यही नै हुन्छ र त्यो विचलनका प्रक्रियाहरू पनि हामीले विभिन्न ठाउँमा देखिरहेका छौँ।
हजुर हजुर, पक्कै पनि हजुर,
तर सरकारसँग जुन खालका संयन्त्रहरू छन् ती संयन्त्रहरूलाई अझै प्रभावकारी बनाएर सुशासन कायम गर्नुपर्नेछ। यो मुलुकलाई अगाडि बढाउनुको लागि अब त हामी त समाजवादतर्फ जाने हो।
पक्कै पनि हजुर,
हामीले एउटा लामो काल डेमोक्रेटिक माने लोकतान्त्रिक आन्दोलनको, क्रान्तिको, रूपान्तरणको एउटा लामो युग पार गरेर आयौँ र यो युगलाई हामीले समाप्त गरेका छौँ र अब समाजवादको युगतर्फ हामी जाँदैछौँ।
पक्कै पनि हजुर।
त्यो समाजवादको युगतर्फ अगाडि बढ्नको लागि पहिलो कुरा भनेको हामीले लोकतन्त्रलाई अझ समुन्नत र समाजवादी लोकतन्त्रको रूपमा रूपान्तरित गर्न सक्नुपर्छ।
हजुर
दोस्रो कुरा हामीले हाम्रो राष्ट्रियतालाई अझ सुदृढ गर्न सक्नुपर्छ।
हजुर हजुर
अहिले हामी 21औं शताब्दीको दोस्रो दशक पार गर्दैछौँ, तर अहिलेसम्म पनि हाम्रो देशको सिमाना वैज्ञानिक रूपले अङ्कित हुन सकेको छैन।
हजुर
यस्तो दुर्भाग्य हामी भोगिरहेका छौँ। त्यसले गर्दाखेरि राष्ट्रियतालाई हामीले सुदृढ गर्नुपर्ने आवश्यकता छ। तेस्रो कुरा भनेको हामीले सुशासन कायम गर्नुपर्ने आवश्यकता छ।
हजुर,
हामीसँग यत्रो ठुलो ब्युरोक्रेसी छ, हजारौँ लाखौँको सङ्ख्यामा ब्युरोक्रेसी छ, प्रहरीको सङ्ख्या त्यति नै ठुलो छ, सेनाको सङ्ख्या त्यति नै ठुलो छ।
पक्कै पनि हजुर,
अनि यत्रो ठुलो चाहिँ ब्युरोक्रेसीलाई हामीले राम्ररी परिचालन गर्ने हो भने मुलुकलाई निर्माण गर्न के गाह्रो छ?
पक्कै पनि हजुर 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 हजुर
कुनै पनि गाह्रो छैन। तर त्यसलाई ठिक ढङ्गले, ठिक दिशामा, ठिक नीतिका आधारमा परिचालित गर्नु पर्यो।
हजुर
सम्पूर्ण शक्ति राष्ट्र निर्माणमा लाग्नु पर्यो, जनताको सेवामा लाग्नु पर्यो, राष्ट्रको सेवामा लाग्नु पर्यो।
हजुर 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 हजुर
मैले राष्ट्रको सेवा गर्नु बाहेक अर्को मेरो कुनै उद्देश्य छैन भन्ने उद्देश्यका साथमा सबैले काम गर्ने एउटा इन्भाइरोमेन्ट हुनु पर्यो।
हजुर
यो सुशासनको कुरा। चौथो कुरा भनेको सामाजिक आर्थिक रूपान्तरण गर्ने कुरा, त्यो कुरालाई अगाडि बढाएर लिएर जान सक्नु पर्यो।
हजुर, जुन जटिल पनि छ फेरि।
सबभन्दा बढी मात्रामा अहिले नेपाल त साधन र स्रोतहरू सम्पन्न देश छ।
पक्कै पनि हजुर,
हामीसँग प्राकृतिक साधन स्रोतहरू पनि उत्तिकै छन्, मानवीय साधन स्रोत पनि उत्तिकै छन्, सांस्कृतिक साधन स्रोतहरू पनि उत्तिकै छन्।
सबै छ हजुर,
ती चिजहरूको सही परिचालन गरेर हामीले विकास र निर्माणका उपयुक्त माने नीतिहरू, कार्यक्रमहरू, योजनाहरू, भिजनहरू निर्माण गरेर हामी अगाडि बढ्न सक्नुपर्छ। र हामीसँग भन्नुहोस् न, अब पानीकै मात्रै पनि जलस्रोतमा हामी धेरै ठुलो धनी छौँ, तर त्यसको राम्रोसँगले विकास हुन सकिरहेको छैन, जसले गर्दा लोड सेडिङ लामो अवधिसम्म भोगेर आउनु पर्यो।
सम्पन्न छौँ हजुर हजुर हजुर,
तर मान्छेले अलिकति प्रयत्न गर्यो भने लोड सेडिङ त हट्दो रहेछ नि त।
पक्कै पनि हो, पक्कै पनि हजुर हो।
अहिले मान्छे उज्यालोमा छ, अब उज्यालोका उज्यालोमा हामीले भविष्य निर्माण गरेर जान सक्नु पर्दछ।
हजुर हजुर
त्यसको लागि जलविद्युत योजनाहरू व्यापक रूपले हामीले अगाडि बढाउनु पर्यो।
हजुर
जलविद्युत हामीले विकास गर्न सक्नु पर्यो र त्यो विकास गर्न सक्यौँ भने मुलुकलाई इन्डस्ट्रियलाइजेसन गर्ने कुराहरूमा, औद्योगिकरण गर्ने कुराहरूमा हाम्रो धेरै राम्रो कुरा हुनसक्छ।
हजुर
त्यस कारणले सामाजिक आर्थिक रूपान्तरण गर्ने जुन कुरा छ, हामीले कृषिलाई आधुनिकीकरण गर्ने काम, उद्योगलाई व्यापक रूपले औद्योगिकरण गर्ने काम, यी कामहरूलाई हामीले अगाडि बढाएर लानुपर्छ। जलस्रोतको विकास गर्ने, के अरे पर्यटनको विकास गर्ने, यी कामहरूमा हामीले व्यापक रूपले लाग्नुपर्छ। अब सरकार अहिले भिजन 2020मा लागि पनि रहेको छ र त्यसले अलिकति विकास गर्ने कुराहरू सम्भावनाहरू देखि पनि रहेका छन्।
हजुर हजुर हजुर, केही गर्ला पक्कै पनि हजुर हजुर
यो चौथो कुरा हो।
अब पाँचौँ कुरा भनेको हाम्रो देशको सांस्कृतिक रूपान्तरणको कुरा।
हजुर।
सांस्कृतिक रूपान्तरण बिना पनि हामी अगाडि बढ्न सक्दैनौँ, हामी अग्रगामी दिशातर्फ जान सक्दैनौँ। अझै कैयौँ अवैज्ञानिक कुराहरूले, सान्दर्भिक कुराहरूले, एउटा चाहिँ अन्धविश्वासका कुराहरूले मान्छेहरू ग्रस्त छन्। हेर्नुहोस् न, छाउगोठहरू अहिले पनि पुलिस लगाएर भत्काउनु परिरहेको छ।
पक्कै पनि हजुर, त्यस्तो देखिरहेका छन्। हजुर।
मान्छेको मानसिकतामा कति जबरजस्त रूपले गलत चिजहरू चाहिँ नि हाबी भएका छन्।
बसेका छन्। हजुर हो।
रजस्वला हुने कुरा त एउटा प्राकृतिक कुरा होइन र, तर त्यसलाई अत्यन्त अपमान बोध हुने ढङ्गको चाहिँ नि ढङ्गले चाहिँ मान्छेहरूले लिएर हेरिरहेका छन् र चेलीहरूलाई अपमान गरिरहेका छन्।
हजुर हजुर। हजुर।
र त्यो खालको अवस्थाबाट राष्ट्रलाई हामीले मुक्त गर्नुपर्ने आवश्यकता छ, सांस्कृतिक रूपान्तरण गर्नुपर्ने आवश्यकता छ र वैदेशिक सम्बन्धहरूलाई राम्रो बनाएर लिएर जान सक्नुपर्छ।
हजुर हो। हजुर। हजुर हजुर। हजुर।
त्यस्तो भयो भने निश्चित रूपले हामी चाहिँ नि अग्रगामी दिशातर्फ अगाडि बढ्न सक्छौँ। अहिले जो असन्तुष्टिका कुराहरू देखा परिरहेका छन् त्यसलाई शमन गर्न सक्छौँ।
हजुर।
तर त्यसको लागि प्रधानमन्त्रीले त्यही ढङ्गले अगाडि बढ्न सक्नु पर्यो, मन्त्रीहरूले त्यही ढङ्गले अगाडि बढ्न सक्नु पर्यो।
हजुर। हजुर।
अब ठुल्ठुला कुराहरू मात्रै गरेर त हुँदैन, काम गर्नु पर्यो, कामबाट जवाफ दिनु पर्यो।
हजुर। काम गर्नु पर्यो पक्कै पनि हो।
यस्तो भयो भने हामी काम गर्ने।
नतिजा भनेको कामले देखाउने हो। हजुर। अनि थोरै मलाई यसमा सानो जिज्ञासा के राख्न मन लाग्यो भने त्यो छाउगोठको, त्यहाँ छाउगोठहरू त भत्काइएका छन्, तर उनीहरूभित्र रहेको जुन त्यो गढेको जुन त्यो भावना हो, त्यो त्यसप्रतिको भावना हो, त्यो चाहिँ नि नभत्केको कारणले हामीलाई कुनै अनिष्ट हुने त होइन भन्ने खालका त्यो कुराहरू विभिन्न यो मिडियाबाट आइरहेका छन्। त्यसो भएको हुनाले त्यसको लागि यहाँले छोटोमा के सुझाव दिन चाहनुहुन्छ?
सबभन्दा पहिलो कुरा भनेको समाजमा सांस्कृतिक रूपान्तरण अथवा शैक्षिक रूपान्तरण सबभन्दा महत्त्वपूर्ण कुरा हो।
पक्कै पनि। हजुर।
गाउँ गाउँमा शिक्षा व्यवस्थालाई अझै बेजोड ढङ्गले अगाडि बढाएर लानु पर्यो।
हजुर।
हाम्रा जुन चाहिँ नि सार्वजनिक स्कुलहरू छन् त्यसलाई प्रभावकारी बनाउनु पर्यो।
हजुर हजुर।
प्रत्येक घरमा चेली पढाउनै पर्छ, छोरी मान्छे पढाउनै पर्छ, बालबच्चाहरू पढाउनै पर्छ।
हजुर। हजुर। हजुर।
बालबच्चाहरूलाई अनिवार्य पढाउने व्यवस्था गर्नु पर्यो। उनीहरू शिक्षित हुँदै गएपछि आफै यी चिजहरू समाप्त हुँदै जान्छ।
बुझ्नुहुन्छ आफैले।
अनि माने प्यारेन्टहरूलाई पनि त्यही ढङ्गले शिक्षित गर्नु पर्यो।
हजुर।
हामीले प्रौढ कक्षाहरू पनि सञ्चालन गर्नु पर्यो र उहाँहरूलाई पनि यी कुराहरू शिक्षा दीक्षा दिनु पर्यो। शिक्षाको माध्यमबाट नै उहाँहरूलाई शिक्षित गर्ने हो र मनभित्र भएको त्यो छाउगोठ त एउटा भौतिक रूपमा भएको कुरा हो, मान्छेको मानसिकतामा रहेको अन्धविश्वासको छाउगोठ भत्काउनुपर्छ।
हजुर हजुर। हजुर हो, त्यो हो।
अन्धविश्वासको छाउगोठलाई नभत्काएसम्म हामी रूपान्तरण ल्याउन सक्दैनौँ।
हजुर।
यद्यपि यो सम्पूर्ण नेपालमा छैन, आखिर पूर्वी नेपालमा कसरी भत्कियो त? पूर्वी नेपालमा त यो छाउगोठको त कुनै सम्भावनै छैन, सङ्केत पनि छैन, आखिर त्यहाँ भत्कियो।
हजुर हो, त्यहाँ छैन। हजुर। पक्कै पनि, पक्कै पनि। हजुर हो। हजुर।
त्यो भत्किनुको अर्थ के हो भने त्यहाँ शिक्षा दीक्षामा अगाडि भयो, मान्छेको चेतना अगाडि बढ्यो, उनीहरू सङ्गठित भए, उनीहरूले अधिकारको कुराहरू बुझे, त यसले मान्छेका प्राकृतिक जीवन के हुन् त्यो कुरालाई उनीहरूले बुझे, त्यो कारणले ती कुराहरू हटाउन सकियो।
चेतना, चेतना आयो पहिला। हजुर। हजुर। हजुर।
यही कुरो पश्चिम नेपालसम्म हामीले रूपान्तरित गर्न सक्नुपर्छ र विशेष गरेर पश्चिमका प्रान्तहरूमा जहाँ यी छाउगोठका प्रचलनहरू छन् ती ठाउँमा सरकारले अधिकतम बजेट पनि दिनु पर्यो र चाहिँ त्यस्तो खालको नीति र कार्यक्रमहरू लागू गर्नु पर्यो।
हजुर। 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 हजुर।
गाउँ गाउँमा शिक्षाको एउटा अभियान सञ्चालन गर्नु पर्यो।
पक्कै पनि, पक्कै
त्यो अभियान सञ्चालन गर्ने कुरा पनि समाजवादी रूपान्तरणको एउटा महत्त्वपूर्ण अङ्ग हो।
पक्कै पनि। यहाँलाई यो प्रश्नको लागि धेरै धेरै धन्यवाद दिँदै अब फेरि म यहाँलाई दोस्रो प्रश्न राख्दैछु। र पार्टी एकतामा भएको ढिलाइले नेकपालाई मात्र होइन मुलुकको विकास र रूपान्तरणमा नै गतिरोध ल्याएको छ। अझ अहिले त सभामुखको विषयमा सहमति कायम नगर्दा संसद नै स्थगित हुन पुगेको छ र सभामुखको निर्णय किन हुन सकेको छैन र कतै यसले पार्टी एकताको स्पिरिट जुन छ त्यसमा सहमतिमै असर त गर्दैन भन्ने धेरै शङ्का उपशङ्काहरू उब्जेका छन्। यसप्रति यहाँको धारणा?
तपाईँको प्रश्नमा दुईटा महत्त्वपूर्ण पाटाहरू छन्।
हजुर प्लिज।
पहिलो पाटो भनेको चाहिँ नि एउटा पार्टी एकीकरण किन टाइमली हुन सकेन भन्ने कुरा छ।
हजुर हजुर। हजुर।
वास्तवमा पार्टी एकीकरण भनेको हामीले पहिलो पटक पूर्व एमाले र पूर्व माओवादीलाई एकीकरण गरेको होइन।
हजुर।
हामीले वास्तवमा एकीकरणको प्रक्रिया भनेको हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनमा 20को दशक अन्त्य भएर 30को दशक सुरु हुँदादेखि एकीकरणको प्रक्रिया सुरु भयो।
हजुर हजुर।
20को दशकभरि फुटै फुट भयो, फुटै फुट भयो, फुटै फुट भयो, फुटै फुट भयो।
हजुर। हजुर।
त्यस पछाडि 30को दशक लागेपछि एकीकरणको सुरुवात भयो। त्यो एकीकरणको सुरुवात गरेको भनेको पूर्व नेकपा मालेले हो।
हजुर हजुर।
पूर्व नेकपा माले, त्योभन्दा अगाडि कोअर्डिनेसन केन्द्र थियो, त्यहाँबाट एकीकरणको कुराहरू सुरु भयो।
हजुर।
अनेकन समूहहरूसँग एकीकृत हुँदै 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 नेकपा एमालेको निर्माण भयो।
र हामीले कमसेकम 35-37वटा एकताहरू गऱ्यौँ।
हजुर।
त्यो एकताको एउटा समृद्ध अनुभव पूर्व एमालेसँग थियो र पूर्व एमाले पूर्व माओवादीसँग वार्ता गरिरहेको थियो। त्यो वार्ता गर्ने सिलसिलामा अब एकीकरणको नयाँ सम्भावना अगाडि बढिरहेको थियो।
हजुर।
त्यो अगाडि बढिरहेको बेलामा हामीले एकीकरणको कुरालाई ती सम्पूर्ण हिजोका समृद्ध अनुभवहरूलाई सबै ध्यानमा राखेर गरिनु पर्थ्यो।
हजुर।
तर अब अरू सबै राम्रो प्लानिङ नगरिकन हामीले एकता गऱ्यौँ।
गरियो।
एकता त एउटा महत्त्वपूर्ण एकता हो, ऐतिहासिक एकता हो, दूरगामी महत्त्वको एकता हो।
हजुर हजुर। पक्कै पनि हुनुपर्ने पनि थियो होला। हजुर।
त्यो सबै जनताको चाहनाको कुरा थियो, सारा कम्युनिस्ट कार्यकर्ताहरूको पनि त्यो चाहनाको कुरा थियो।
हजुर।
एकताबद्ध हुनुपर्छ, एकीकृत पार्टी बन्नुपर्छ, एउटा सबल पार्टी, शक्तिशाली पार्टी यो देशमा बन्नुपर्छ, यो त सबैको चाहना थियो।
पक्कै पनि, पक्कै पनि। हजुर।
त यो चाहनाको आधारमा चाहिँ एउटा भावना बनिरहेको अवस्थामा एकता भयो, राम्रो कुरा हो। तर एकता भइसकेपछि पार्टीका दुईटा नेताहरूले के गरिदिनु भयो भन्दाखेरि सम्पूर्ण तलका कमिटीहरू विघटन गरिदिनु र वर्गीय सङ्गठनहरूलाई पनि विघटन गरिदिनु।
हजुर।
यो चाहिँ एउटा अत्यन्त अन्तर्घाती काम भयो। कम्युनिस्ट आन्दोलनलाई अग्रगामी दिशातर्फ लाने काम गरेन।
हजुर। हजुर।
त्यो गरेर, त्यो विघटन गरेर यदि प्लान चाहिँ नि महिना 2 महिना 3 महिनाभित्रमा एकीकरण गर्ने प्लान बनाएको भए त त्यो त्यति ठुलो नोक्सानको कुरा हुने थिएन।
हजुर हजुर हजुर।
तर यता प्लान सान केही पनि छैन, भावनात्मक रूपले इमोसनमा चाहिँ एकताको घोषणा गरिएको छ अनि सबै विघटन गरेको छ।
हजुर। हजुर।
त्यसले गर्दा हामीलाई झन्डै 2 वर्ष लाग्यो।
पक्कै पनि हो।
2 वर्षसम्म चाहिँ नि सिङ्गो पार्टी, दुईटा पार्टी मिलाएर हामीसँग करिब हामी 8 लाख सदस्य छौँ।
हजुर हजुर।
8 लाख सदस्यहरू निष्क्रिय भए, शून्य भए, उनीहरू निश्चल, कुनै गति छैन, कुनै मति छैन, कुनै कमिटीहरू छैनन्, कमिटीहरू पनि सारा विघटित छन्, पार्टी विघटित छ, जनवर्गीय सङ्गठनहरू विघटित छन्, विद्यार्थी विद्यार्थी चुप्प लाग्न बाध्य भएका छन्, किसानहरू चुप लाग्न बाध्य भएका छन्, महिलाहरू चुप लाग्न बाध्य भएका छन्, खेलाडीहरू चुप लाग्न बाध्य भएका छन्।
हजुर। हजुर हजुर। हो। हजुर। हजुर। छन्। हजुर।
यसले गर्दाखेरि यो 2 वर्षसम्मको एउटा चाहिँ निष्प्रियता, निष्क्रियता जुन चाहिँ रह्यो त्यसले ठुलो नोक्सान गर्यो।
हजुर। पक्कै पनि, पक्कै पनि।
यो नोक्सान के के कुरालाई गर्यो भन्नुहुन्छ भने हामीले यत्रो राष्ट्रव्यापी रूपमा तल स्थानीय निकायमा विजय प्राप्त गऱ्यौँ, 6-6वटा प्रान्तमा बहुमत ल्यायौँ, ती सरकार बनायौँ नि, ती सरकारलाई कसले सञ्चालन गर्यो?
पक्कै पनि। हजुर। हो हो। त्यही त छैन।
पार्टी त छैन, पार्टी भएपछि त सबै विघटन गरिदियौँ।
हजुर हो, त्यो देखिए। हजुर हो।
अनि माथिबाट केन्द्रबाट सबैतिर निर्देशन दिनु त सम्भव थिएन।
हजुर।
अनि त्यो सञ्चालन गर्ने नै अवस्था नभएपछि तलका स्थानीय निकाय, गाउँपालिका र नगरपालिकामा पनि जसले जितेका छन् मन लागेको गरे, मन लाग्दै गरे।
मन लाग्दै गर्नुभयो उहाँहरूले। हजुर हजुर।
अब कतिपयले राम्रै काम पनि गरेका छन्, कतिपयले अब भोलि पार्टीको टाउको उठाउन नमिल्ने गरिकन चाहिँ काम पनि गरेका छन्।
पक्कै पनि, पक्कै पनि। हजुर।
त्यस्ता खालका कामहरू भए। प्रान्तीय सरकारलाई पनि गाइड गर्ने पार्टी भएन। त्यसले गर्दा प्रान्तीय सरकारहरू पनि जति प्रभावकारी ढङ्गले चल्नुपर्ने त्यति चलेन र माथि केन्द्रलाई पनि त्यसले प्रभाव पार्यो।
हजुर।
केन्द्रमा पनि पार्टी सङ्गठन एकीकृत नभएपछि स्वाभाविकले संस्थागत रूपले चलेन।
हजुर।
संस्थागत रूपले नचलेपछि पार्टीको माथिको चाहिँ केन्द्रको पार्टी पनि, केन्द्रको चाहिँ सरकार पनि त्यस्तै ढङ्गले चाहिँ
हजुर।
चल्न पुग्यो, जसले चाहिँ जनताको इच्छा आकाङ्क्षालाई छुन सकेन।
हजुर।
र कतिपय कामहरू भए। हाम्रो प्रधानमन्त्री पटक पटक गुनासो व्यक्त गर्नुहुन्छ नि, हिजो कि आजको पेपरमा पनि उहाँले भन्नुभएको छ, एउटा मुटु भएको चाहिँ सम्पादक छैन, अनि कुनै हाम्रो पक्षमा बोल्ने चाहिँ टेलिभिजन छैन, हाम्रो पक्षमा बोल्ने, सरकारको पक्षमा बोल्ने चाहिँ कुनै पत्रिका छैन भनेर उहाँले भन्नुभएको छ।
हजुर। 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 हजुर।
तर यो त के हो भने हामीले राम्रा काम गर्नु पर्यो।
हजुर।
राम्रा काम गरेपछि आफै बोल्छ दुनियाँ।
पक्कै पनि, पक्कै पनि। हजुर।
कति काम गर्न सकियो कि सकिएन भनेर हेर्ने एउटा ऐना भनेको मिडिया हो।
मिडिया हो। हजुर हो।
त्यसकारणले मिडियालाई हामीले टिका टिप्पणी गरेर होइन, मिडियालाई चाहिँ नि हामीले काम गरेर राम्रा कामहरू देखाएर अगाडि बढ्नु पर्यो।
हजुर। हजुर।
यस्तो भारत र नेपालको बिचमा पाइपलाइन बन्यो नि, यसलाई कसले खण्डन गर्यो होइन?
हजुर। हजुर। कसले नराम्रो भन्छ यसलाई? हजुर हो।
कसैले राम्रो भन्ने कुरै भएन।
हजुर हजुर।
नेपाल र चिनसँग राम्रो सम्झौता भयो नि, यसलाई पनि जसले पनि राम्रो नै भन्छ, एकदम ऐतिहासिक कुरा हो भनिरहेकै छ।
हजुर। हजुर। पक्कै पनि, पक्कै हो।
त्यस्ता राम्रा कामलाई राम्रो नै भन्छ।
पक्कै पनि।
तर जहाँ ग्याप रहिरहेको छ, ग्यापलाई ग्याप भन्न सक्छौँ। त त्यस्तो खालको कुराहरू हो। त्यस कारणले एकीकरणले हामीलाई चाहिँ नि अलि अप्ठ्यारो पारो। पछिल्लो अवधिमा आएर एकीकरण सम्पन्न भएको छ।
हजुर।
एकीकरण सम्पन्न भएपछि अब वर्गीय सङ्गठनहरू पनि एकताबद्ध भए। ती वर्गीय सङ्गठनहरूलाई पनि हामी अगाडि बढाइरहेका छौँ, पार्टीलाई पनि अगाडि बढाइरहेका छौँ।
हजुर।
पार्टी पहिलेभन्दा अब गतिशील ढङ्गले अगाडि बढ्न थालेको छ, अब थालेको छ र पार्टीमाथि केन्द्र सरकारलाई पनि मार्गदर्शन गर्न थालेको छ र चाहिँ नि प्रान्तीय सरकारहरूलाई पनि मार्गदर्शन गर्न थालेको छ, स्थानीय सरकारलाई पनि मार्गदर्शन गर्न थालेको छ र समाजमा अहिले अलिकति गति आइरहेको छ।
अगाडि बढ्न सुरु भएको छ। हजुर हजुर
अब नेकपाले केही गर्छ है भन्ने भावना चाहिँ नि बढेर गइरहेको छ।
हजुर, पक्कै पनि।
अब यही सिलसिलामा अहिले तपाईँले अर्को प्रश्नको अर्को पाटो भनेको अब सभामुखको चाहिँ नि जुन कुरा गर्नुभएको छ, अब सभामुख एउटा विशेष परिस्थितिको कारणले होइन, महाराजीमा केही आरोपहरू लागेको कारणले उहाँले चाहिँ नि राजीनामा दिनुभयो।
सभामुखको आयो। हजुर
राजीनामा दिएपछि अहिले सभामुखको पद चाहिँ खाली हुन पुगेको छ।
हजुर हजुर
यो खाली भइसकेपछि यसलाई कसरी पुर्ताल गर्ने भन्ने प्रश्न छ।
हजुर,
यसलाई पुर्ताल गर्ने कुराहरूमा हामीसँग दुईटा तरिकाहरू छन्। हेर्नुहोस्, एउटा तरिका भनेको अहिलेको उपसभामुखले राजीनामा गर्ने अनि ज्येष्ठ सदस्यले अध्यक्षता गर्ने, संसद त्यसरी सञ्चालन गर्ने र संसद त्यसरी सञ्चालन गरेर निर्वाचन सम्पन्न गर्ने, त्यो निर्वाचन सम्पन्न गरेर पदपूर्ति गर्ने एउटा मेथड, एउटा तरिका त्यो हो।
प्लिज। हजुर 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 हजुर, एउटा तरिका त्यो भयो। हजुर
अर्को तरिका भनेको चाहिँ अहिलेको उपसभामुखले नै अध्यक्षता गरेर सभा सञ्चालन गर्ने। उहाँ त अहिले त तटस्थ पनि हो, एउटा स्वतन्त्र जस्तो पनि हुनुहुन्छ, पार्टीबाट राजीनामा दिनुभएको छ।
हजुर हजुर हो, सरी।
त्यो कारणले उहाँकै नेतृत्वमा चाहिँ नि निर्वाचन सम्पन्न गर्ने।
हजुर हजुर
त्यो निर्वाचन सम्पन्न गर्दाखेरि जुनसुकै पार्टीले पनि सत्तारूढ दल, प्रतिपक्ष सबैले आफ्नो उम्मेदवारहरू उठाउन पाउने, त्यो उठाउँछन्।
हजुर हजुर
उठाइसकेपछि जब विजय प्राप्त हुन्छ, जस्तो अब अहिले सत्तारूढ दलले सभामुख जित्यो भने उपसभामुख स्वतः निष्क्रिय हुने भयो, किनभने उपसभामुख सत्तारूढ दलबाटै आएको हो, एउटै दलबाट चाहिँ नि सभामुख र उपसभामुख हुँदैन, राजीनामा दिएपछि त्यो खालको अवस्था चाहिँ नि हुन्छ।
हजुर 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 हजुर
राजीनामा दिइरहनु पनि पर्दैन, उपसभामुख स्वतः समाप्त हुने स्थिति बन्छ।
हजुर हजुर, ए हजुर हजुर, म संविधान त हजुर हजुर हजुर
त्यस कारण यी दुईटा मेथडहरू छन्। यो दुईटा मेथडमध्ये अब केही कानुनी विशेषज्ञहरू चाहिँ नि के भन्नुहुन्छ भने यो उपसभामुखले राजीनामा नदिइकन निर्वाचनै सम्पन्न हुँदैन, नत्र भने यो सङ्कटको सङ्कट, सङ्कटको सङ्कट पैदा भइरहन्छ,
हजुर, ओ म यही पोइन्टमा आउन खोजेको थिएँ, यहाँले ल्याइदिनु भयो। प्लिज। हजुर
सङ्कटको सङ्कट पैदा हुन्छ भन्ने तर्कहरू गरिरहेका छन्।
हजुर हजुर
तर मैले संविधान पढ्दाखेरि र मैले कतिपय विशेषज्ञहरूसँग छलफल गर्दाखेरि म के पाउँछु भन्दाखेरि वास्तवमा संविधानले त निकास दिएकै छ, संविधानले वैकल्पिक निकासहरू पनि दिएको छ।
हजुर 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 हजुर
अब यस्तो परिस्थिति अहिले जो अहिले देशमा सिर्जना भएको छ, यो परिस्थितिमा उपसभामुखले राजीनामा दिएर पनि एउटा समाधान निस्कन्छ, उपसभामुख आफैले चाहिँ नि निर्वाचन गरेर पनि एउटा समाधान निस्कन्छ।
हजुर हजुर।
त्यस कारणले यसमा आइदर अर कुनै पनि तरिकाबाट हामी अगाडि बढ्न सक्छौँ, त्यो चाहिँ चोइसको कुरा मात्रै हो।
अनि मलाई सानो जिज्ञासा, मलाई के राख्न मन लाग्यो भने यो निकास छिटै आउला जस्तो लाग्छ यहाँलाई?
मलाई के लाग्छ भने अहिले जस्तो सत्तारूढ दल नेकपा एमालेको तर्फबाट हामीले त्यसको सचिवालयको बैठक बसेर के निर्णय गर्यौँ भने एउटा अप्सनको बारेमा निर्णय गर्यौँ।
हजुर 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 हजुर
अहिलेको अवस्थामा अब सभामुख खाली छ, सभामुख स्वाभाविक रूपले सत्तारूढ दलले नै लिनुपर्छ, नेकपाले नै सभामुख लिनुपर्छ।
हजुर हजुर हजुर
त यो सभामुख लिनको निम्ति अहिलेको अवस्थामा भएको उपसभामुखले राजीनामा गर्नुपर्छ।
हजुर
राजीनामा गरेर अनि त्यसपछि सभामुखको पदमा चाहिँ नि हामीले उम्मेदवारी दिने वातावरण, त्यसको लागि एउटा मार्गदर्शन गर्ने कामहरू गर्नुपर्छ।
हजुर हजुर
र त्यसो हुनाले उपसभामुखले राजीनामा दिनुहोस् भनेर हामीले एउटा निर्णय गऱ्यौँ।
हजुर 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 हजुर,
यो निर्णयलाई उपसभामुखले अस्वीकार गर्नुभएको छ।
ए हजुर हजुर हो हजुर
अस्वीकार गर्नुभएको छ, म राजीनामा दिन्न, कि त मलाई नै सभामुख बनाउँछु भनेर घोषणा गर्नुहोस्, त्यस्तो घोषणा नगरेसम्म म राजीनामा दिन्न भन्नुभएको छ।
हजुर हजुर हजुर
यो चाहिँ उहाँलाई किन यस्तो हट लिन मन लाग्यो त्यो कुरा थाहा छैन।
हजुर हजुर हजुर,
निकास सबैले दिनुपर्ने हुन्छ, आफ्नो व्यक्तिगत हित पुरा हुन्छ भने निकास दिने, नत्र भने नदिने गर्नु हुँदैन।
पक्कै पनि पक्कै पनि। हजुर हजुर हजुर
राज्य व्यवस्थालाई त्यसरी बन्धक बनाउनु हुँदैन। यो भनेको राज्यको तिनवटा अङ्गमध्ये एउटा अङ्ग हो प्रतिनिधि सभा, संसद भनेको।
हजुर हजुर हजुर
त्यही कारण संसदलाई हामीले यो त संसदीय प्रणाली पनि हो।
हजुर।
संसदीय प्रणालीलाई नै अवरोध गऱ्यौँ भने राज्य व्यवस्था अवरोध हुन्छ। राज्य व्यवस्था अवरोध गर्ने काम त कसैले पनि गर्नु हुँदैन।
पक्कै पनि।
त्यो न सभामुखले गर्नुहुन्छ, न उपसभामुखले गर्नुहुन्छ, न अर्को कुनै पार्टीले गर्नुहुन्छ, कसैले पनि गर्नु हुँदैन।
हजुर।
त्यस कारणले मलाई के लाग्छ भने उपसभामुखले यी कुराहरूको बारेमा गम्भीरतापूर्वक सोच्नुहुँदै होला र अहिले उहाँले चाहिँ नि पार्टीका नेताहरूसँग छलफल गरेपछि 6 गतेसम्मको एउटा म्याद माग्नुभएको छ।
हजुर। हजुर हजुर।
6 गतेसम्मको म्यादमा उहाँले चाहिँ नि राजीनामा दिनुहोला भन्ने मलाई लाग्छ।
हजुर।
राजीनामा दिनु भएन भने उहाँले निर्वाचन गराउनुपर्छ।
पक्कै पनि, पक्कै।
निर्वाचन गराउनुपर्छ र त्यसबाट निकास निस्कन्छ। निकास ननिस्किने एउटा चाहिँ अनिर्णयको अवस्था चाहिँ नि अविलम्ब टुट्नुपर्छ।
हजुर।
यो अवस्था चाहिँ अब सही हुँदैन।
पक्कै पनि। अनि एउटा म पत्रकारको नाताले सानो जिज्ञासा मलाई के लाग्यो भने यो विभिन्न यो मिडियाहरूमा आएको कुराहरू, न्युज पेपरहरूले लेखेका कुराहरू मैले हेरेका थिएँ। यो चाहिँ नि विशेष त उहाँलाई जुन अहिले हाम्रो उपसभामुख हुनुहुन्छ उहाँलाई सभामुख बन्न हुँदैन भन्ने कारण एउटा, अर्को चाहिँ नि जुन यो खासै उपसभामुखको कुरो होइन, यो चाहिँ नि दुईटा नेता भनौँ न, पूर्व माले र पूर्व एमाले र पूर्व माओवादी बिचको सानो यो चाहिँ कसलाई बनाउने भन्ने हो भन्ने खालको कुरा पनि मिडियाहरूले लेखेका छन्। अब यहाँ जस्तो व्यक्तित्व यहाँ आउँदै गर्दाखेरिमा यसमा पनि छोटोमा छर्लक्क पारिदिनुहोस् न।
यी सब फजुल कुराहरू।
हजुर हजुर
मान्छेहरूले विभिन्न खालका डेढ अक्कली गर्छन्।
हजुर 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 हजुर
निर्णय नभएपछि अनेक मान्छेले डेढ अक्कल अड्कल गीता पढ्ने काम धेरैको हुन्छ, त्यही ढङ्गले गरेको हो। अब उपसभामुखलाई राजीनामा दिनुहोस् र अनि सभामुखको निर्वाचनको प्रक्रिया अगाडि बढाउँ भनिरहेको बेलामा उपसभामुखले म राजीनामा दिन्न कि त मलाई नै सभामुखको क्यान्डिडेट बनाउनुहोस् नत्र भन्दैन भनेर किन भन्नुभयो?
हजुर हजुर
यो चाहिँ एउटा प्रश्न छ।
हजुर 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 हजुर
यो अस्वाभाविक प्रश्न हो, यो स्वाभाविक कुरो होइन। यस्तो खालको मनस्थिति उहाँमा किन बन्यो?
हजुर।
यदि उहाँमा सभामुख बन्ने इच्छा छ भने पनि उपसभामुखबाट राजीनामा नदिइकन त उम्मेदवारी दिन सकिन्न, होइन?
सकिँदैन। हो हो।
उम्मेदवारी दिन सकिन्न।
हजुर हजुर
यदि उहाँ स्वतन्त्र हौँ म अब एमाले के अरे नेकपाको चाहिँ सदस्य छैन म भन्नुहुन्छ भने उहाँलाई हामीले निर्देशन दिनु पनि परेन। उहाँले आफ्नो स्वतन्त्र हिसाबले काम गरे भइगयो।
हजुर हजुर हजुर
उहाँलाई हामीले किन उम्मेदवार बनाउने र उहाँ हाम्रो सदस्य पनि होइन भने हामीले किन उम्मेदवार बनाउने?
हजुर। हो हो। हजुर।
हामीलाई के बाध्यता छ र? त्यस्तो कुनै बाध्यतै छैन।
पक्कै पक्कै पनि।
तर चाहिँ नि मिलेर म त नेकपाबाटै निर्वाचित भएको मान्छे हुँ भन्ने हो भने उहाँले कोअपरेसन गर्नुपर्छ, अर्को कुनै विकल्पै छैन, कोअपरेसन गर्नु पर्यो।
हजुर। पक्कै पनि। हजुर हजुर
उहाँले राजीनामा दिनुभयो भने पो अनि निर्वाचनको प्रक्रिया सुरु हुँदाखेरि उहाँले पनि उम्मेदवारी दिन सक्नुहुन्छ।
हजुर हजुर हो।
यदि उहाँले राजीनामा दिनु भएन भने त उहाँकै नेतृत्वमा चाहिँ नि निर्वाचन गर्नुपर्ने हुन्छ, उहाँ त उम्मेदवारै बन्न पाउनुहुन्न।
हजुर हजुर
त्यसकारण उहाँले यो लिएको हठले उहाँले आफूलाई सभामुख बन्ने सम्भावनाबाट समेत वञ्चित गराएको जस्तो देख्छु मैले, है।
हजुर हजुर हो हजुर
किनभने आफैले जब उहाँले चाहिँ नि उम्मेदवारै बन्न नसक्ने अवस्था बनिसकेपछि उहाँले आफैले आफैलाई वञ्चित गरेको हुन्छ।
गर्नुभयो। हजुर।
तर राजीनामा दिनुभयो भनेदेखि त उहाँ पनि त एउटा क्यान्डिडेट हो, सम्भावना त रह्यो।
सम्भावना त रह्यो नि त त्यहाँनिर। हजुर रह्यो नि। हजुर
उहाँले अब पार्टीले के निर्णय गर्छ त्यो भिन्नै कुरा हो।
हजुर हजुर
हामीले निर्णय गर्दाखेरि अब म के भन्छु भने उहाँ पनि एउटा सम्भाव्य उम्मेदवार है, अरू पनि थुप्रै सम्भाव्य उम्मेदवारहरू छन्।
हजुर। पक्कै पनि, पक्कै पनि। हजुर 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 हजुर
प्रतिनिधि सभामा के मानिन्छ भने प्रतिनिधि सभामा जो निर्वाचित भएर आयो त्यो निर्वाचित भएर आएको सदस्य मध्ये कुनैलाई हामीले सभामुख बनाउने हो, कुनैलाई उपसभामुख बनाउने हो, कुनैलाई सभापति बनाउने हो।
हजुर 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 हजुर। पक्कै पनि।
यस्तो त्यो कोही पनि सदस्य कुनै न कुनै रूपमा चाहिँ नि सभामुख बन्नको निम्ति, उपसभामुख बन्नको निम्ति, सभापति बन्नको निम्ति योग्य भएर आएको हुन्छ।
हजुर। पक्कै पनि, पक्कै पनि। योग्य भएरै आउनु छानिएको हुनुहुन्छ उहाँहरू।
योग्य उसले उमेर पुगेर संविधान बमोजिम बकाइदा चाहिँ नि ऊ प्रतिनिधि सभाको सदस्य बन्न सक्ने, त्यसका पदाधिकारीहरूमा पनि पुग्न सक्ने भएर ऊ आएको हुन्छ।
हजुर हजुर हजुर।
त्यस कारणले मान्छे त थुप्रै हुन्छन् त्यसै पनि, त्यसमाथि पनि अब अलिकति हामीले गणना नै गर्नु पर्यो, सम्भाव्य मान्छेहरूको बारेमा छलफलै गर्नु पर्यो, अरू विभिन्न पृष्ठभूमिहरू पनि हेर्नु पर्यो, पार्टीको अहिलेको आवश्यकता पनि हेर्नु पर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि ध्यानमा राख्नु पर्यो।
पक्कै पनि, पक्कै पनि। हजुर। पक्कै पनि, पक्कै पनि, पक्कै पनि। हजुर। हेर्नु पर्यो। हजुर। हजुर हजुर हजुर
यी सबै परिप्रेक्ष्यमा कस्तो व्यक्तित्वलाई चाहिँ नि अहिले सभामुख बनाउँदाखेरि उपयुक्त हुन्छ भन्ने कुराको निर्णय कसले गर्ने? उपसभामुखले गर्ने?
हजुर हजुर हो, पार्टीले गर्ने।
यो त भएन। यो निर्णय त पार्टीले गर्नु पर्यो नि।
हजुर
पार्टीको पनि कुनै एउटा नेताले गर्ने बिल्कुलै होइन, यो पार्टीको एउटा कमिटीले गर्नुपर्छ।
हजुर हजुर गर्छ। हजुर
त पार्टीले गर्ने कमिटीले गर्ने हो भने अहिले नेकपाको सचिवालयले यो कुरा निर्णय गर्ने गरिरहेको छ।
हजुर
निर्णय त स्थायी समितिले गरे झन् राम्रो हुन्थ्यो, तर स्थायी समिति नबसिरहेको बेलामा अब सचिवालय नै नेतृत्वको एउटा केन्द्रबिन्दु जस्तो भएको छ, नेतृत्व केन्द्रको रूपमा।
हजुर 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 पक्कै पनि, पक्कै पनि। हजुर
त्यसकारणले नेतृत्व केन्द्रको रूपमा सचिवालय हो भने सचिवालयले बस्ने, बकाइदा सबै सम्भाव्य साथीहरूको बारेमा छलफल गर्ने र उम्मेदवार चयन गर्ने काम गर्नुपर्छ।
हजुर हजुर त्यो बाटो उहाँले दिनु पर्यो,
हो, त्यो बाटो उपसभामुखले पनि दिनु पर्यो।
दिनु पर्यो। हजुर
अब उहाँले दिनु पर्यो, उहाँले नदिँदाखेरि पनि बाटो रोकिन्छ भने त केही छैन, बाटो त रोकिँदैन।
हजुर हो, रोकिँदैन।
तर चाहिँ नि उहाँले त्यसरी बाटो दिनुभयो भने सबभन्दा राम्रो।
हजुर
हामीले तपाईँले बाटो दिनुहोस् है भनेका छौँ। अस्तिको निर्णय भनेको उपसभामुखजी तपाईँले चाहिँ बाटो दिनुहोस् भने हो।
हजुर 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 हजुर
अब उहाँले बाटै दिन्न भन्नुभयो भने बाटो त हेर्नुहोस्, यत्रो सारा राजमार्ग, सुरुङ मार्ग, हवाई मार्ग आदि दुनियाँमा निर्माण भइरहेका छन्।
घर छन्।
अकल्पनीय ठाउँबाट समेत बाटा बनिरहेका छन्, होइन?
हजुर हजुर हो, तिब्बत।
तिब्बतको पठारमा रेल चल्छ भन्ने कुरा सिङ्गो पश्चिमा जगतले सोचेकै थिएन हेर्नुहोस्, तर चिनले सम्भव बनाइदियो।
हजुर हजुर हो,
यस्ता यस्ता अकल्पनीय चिजहरू चाहिँ भइरहेका छन् दुनियाँमा।
हजुर
त्यो हङकङनिरबाट चाहिँ त्यत्रो किलोमिटर लामो पुल बन्नुहोस् न अहिले, त्यो दुनियाँमा अकल्पनीय पुल हो त्यो।
हजुर हजुर हो।
यत्र यत्र संरचना बनिरहेका छन् भने अनि सभामुख निर्वाचन गर्ने बाटो निस्किँदैन र?
भनेपछि हजुर पक्कै पनि उहाँकै सरलताको लागि बाटो दिनुहोस् भन्ने कुराहरू रह्यो।
बाटो त निस्किहाल्छ नि, सुलुक्क हो। उपसभामुखले त्यसो गर्नुहुने थिएन।
हजुर हजुर
जे होस् उहाँले गर्नुभएको छ, तर गरे पनि हामीले निकासतर्फ जानुपर्छ। हामी निकास निकाल्छौँ र चाँडै नै हामी निकास निस्कन्छ भन्ने मलाई विश्वास छ।
पक्कै पनि।
6 गतेसम्मको उहाँले टाइम आफैले नै माग्नुभएको छ, त्यस कारणले त्यो 6 गतेसम्मको टाइमभित्र एउटा निकास निस्कन्छ र हामी एउटा निर्णय गर्छौँ र प्रतिनिधि सभाले सभामुख पाउँछ, सभामुख पनि उपसभामुख पनि पाउँछ।
हजुर हजुर पक्कै पनि यो यहाँले यसरी हाम्रो मिडिया मार्फत जानकारी गराइदिनु भएकोमा यहाँलाई पुनः मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यहाँलाई फेरि अर्को प्रश्न यहाँसँग राख्दैछु। पार्टी एकतामा भएको ढिलाइले महाधिवेशन पनि पछाडि धकेलिँदै गएको छ। सत्तारूढ पार्टीको हिसाबले महाधिवेशन समयमा नै गरेर पार्टी एकताको सन्देश दिनपर्ने होइन र भन्ने खालको प्रश्न छ यहाँ। हजुर हजुर
एकदम हो, बिल्कुल हो। र त्यसको निम्ति हामीले चाहिँ नि अब ढिलो भए पनि पार्टी एकीकरणलाई सम्पन्न गरेका छौँ।
गरेका छौँ। हजुर
वर्गीय सङ्गठनहरूको एकता पनि सम्पन्न भएको छ।
हजुर
केन्द्रीय निकायहरूमा अब चाहिँ हामीले लेखा आयोग, अनुशासन आयोग, निर्वाचन आयोग यी पनि हामीले गठन गरेका छौँ।
हजुर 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 हजुर
अब पोलिट ब्युरो गठन गर्ने अझै सवाल छ, त्यो पोलिट ब्युरो गठन गरौँ भन्दै हुनुहुन्छ साथीभाइहरूले, त्यसलाई पनि हामीले सम्भव भएछ भने हामी गठन गर्छौँ।
हजुर हजुर
र अब राष्ट्रिय परिषद गठन गर्नुपर्ने आवश्यकता छ, त्यो परिषद पनि हामी गठन गर्छौँ।
हजुर पक्कै पनि।
र यी गठन गर्नुको साथसाथै हामी महाधिवेशनको तयारीमा लाग्छौँ। अब पार्टीको मुख्य गरिकन यो एकीकरण सम्पन्न गरेपछि पार्टीका कार्यदिशा के हुन्, नीति के हुन्, सिद्धान्त के हुन्, लक्ष्य के हो, कार्यक्रम के हो, यो कुरोलाई हामीले प्रष्ट रूपले आम कार्यकर्ताको बिचमा हामीले ल्याउनु पर्ने आवश्यकता छ।
हजुर हजुर पक्कै पनि, पक्कै पनि,
हामी त्यो कुरा ल्याउँछौँ र सिङ्गो पार्टीलाई हामी रूपान्तरण गर्छौँ।
पक्कै पनि। हजुर
सिङ्गो पार्टी पङ्क्तिलाई वैचारिक रूपले, राजनीतिक रूपले, सैद्धान्तिक रूपले, सङ्गठनात्मक रूपले, कार्यशैलीगत रूपले हामीले रूपान्तरण गर्नुपर्नेछ। एउटा ठुलो अभियान नै, राष्ट्रव्यापी अभियान हामीले सञ्चालन गर्नुपर्छ।
हजुर
र सिङ्गो पार्टीभित्र अहिले गलत विचारहरूको एउटा बाढी पसिरहेको छ।
हजुर पक्कै
हेर्नुहोस्, हामी वैचारिक काम गरिरहेका छैनौँ, राजनीतिक काम गरिरहेका छैनौँ, सैद्धान्तिक काम गरिरहेका छैनौँ।
पक्कै पनि। हजुर
पार्टी बिल्डिङ जुन एउटा रिभोल्युसनरी पार्टी बिल्डिङ गर्ने जुन काम हो नि, त्यो काम भइरहेको छैन।
हुनुपर्ने थियो। हजुर हजुर हजुर
र त्यसले त्यो जति जति काम हुँदैछ नि, निम्न पुँजीवादी विचारधाराहरू पस्छन्, पुँजीवादी विचारधाराहरू पस्छन्, सामन्ती विचारधाराहरू पस्छन्, पार्टीभित्र त्यो प्रवेश गरिरहेका छन्। अनि स्वार्थको निम्ति, आत्मस्वार्थको निम्ति विभिन्न ढङ्गले अनि भ्रष्टाचार गर्ने, अनैतिकता बढ्ने, यस्ता यस्ता कामहरू पनि यिनै कामहरूले गर्दा भइरहेको छ।
हजुर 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 हो हो हजुर
त्यस कारणले हामी पार्टी निर्माण गर्ने कामलाई प्राथमिकता दिएर पार्टीलाई चाहिँ नि राष्ट्रव्यापी रूपमा रूपान्तरण गर्ने काम गर्छौँ।
हजुर
र अर्को काम भनेको हामी महाधिवेशनको तयारी गर्छौँ।
हजुर हजुर
अब 77सम्ममा हामी महाधिवेशन गर्छौँ भनेर अस्ति स्थायी समितिको बैठक भएको बेलामा पार्टी अध्यक्षले आफ्नो प्रतिवेदनमै घोषणा गर्नुभएको छ।
पक्कै पनि आएको पनि थियो। हजुर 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 हजुर
हामी त्यो घोषणालाई गम्भीर रूपले हेरिरहेका छौँ।
पक्कै पनि।
हामी वास्तवमा 77 भित्र पार्टी महाधिवेशन गर्नुपर्छ।
हजुर
त्यो गर्नुको निम्ति तलका महाधिवेशन पनि गर्नु पर्यो नि, होइन?
पक्कै पनि, पक्कै पनि हो।
प्रारम्भिक तहदेखि हामीले महाधिवेशन गर्नु पर्यो, कतिपय जनवर्गीय सङ्गठनका महाधिवेशनहरू गर्नु पर्यो, त्यसको तयारीमा त्यहाँका कार्यकर्ताहरूलाई लगानी लगाउनु पर्यो।
हजुर
त्यो लगाउँदै जाने सिलसिलामा हामी एउटा महत्त्वपूर्ण उचाइमा आउँछौँ र महाधिवेशन चाहिँ एकाध महिना ढिलो होला अथवा चाँडो पनि हुनसक्छ।
पक्कै पनि, पक्कै पनि। हजुर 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 हजुर
हामी राम्रो तयारीमा लाग्यौँ, अलिक फास्ट तयारीमा गयौँ भने चाँडो पनि हुनसक्छ।
पक्कै पनि,
तर चाहिँ हामीले चाँडोभन्दा चाँडो महाधिवेशन गर्ने र पार्टीलाई संस्थागत रूपले एउटा नयाँ उचाइमा पुर्याउने काम गर्नुपर्छ। त्यो काममा हामी लागिरहेका छौँ।
पक्कै पनि यहाँलाई त्यसको लागि आम जनताहरूको जिज्ञासाको कुरा पनि हो यो। यहाँले जुन खालको अहिले उद्घोष गर्नुभएको छ, यहाँको उद्घोष अनुसार पार्टी महाधिवेशन समयमै होस् भन्ने हामी पनि आग्रह गर्छौँ र हामी पनि त्यसका शुभचिन्तक भएको नाताले हामीले त्यो हेर्न आतुर छौँ भन्दै यहाँलाई पुनः धन्यवाद दिँदै म फेरि अर्को प्रश्न यहाँको अगाडि राख्दैछु। र आगामी अधिवेशनमा पार्टीको कार्यनीति र कार्यदिशाको बारेमा बहस छलफल हुनुपर्ने हो, तर एकता नै उल्झनमा पर्दा नेकपाभित्र न त नियमित बैठक छलफल हुन्छ न त वैचारिक बहस नै हुन्छ भन्ने ठुलो गुनासो कार्यकर्ता र जनस्तरबाट आइरहेको छ। यसको बारेमा यहाँको भनाइ के छ भन्ने मेरो एउटा प्रश्न रह्यो यहाँप्रति।
अब यो गुनासो जुन छ त्यो गुनासोलाई अब सम्बोधन गर्ने स्थिति आइसकेको छ।
हजुर हजुर
हामी एउटा एकीकरणको कामहरूलाई आधारभूत रूपले हामीले सम्पन्न गऱ्यौँ।
हजुर
सम्पन्न गरेपछि अब पार्टीका कार्यदिशा के हुन्, नीति के हुन्, सिद्धान्त के हुन्, कसरी पार्टी बिल्डअप गर्ने, कसरी वर्गीय सङ्गठनहरू बिल्डअप गर्ने, कसरी कमिटीहरू बिल्डअप गर्ने, यी कुराहरूमा अब पार्टी कार्यकर्ताहरू लागिरहेका छन्।
हजुर
त्यो लाग्ने सिलसिलामा हामीले एउटा अब एकताको एउटा चाहिँ दस्तावेज पनि बनाएकै छौँ।
हजुर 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 हजुर
त्यो दस्तावेजलाई परिष्कृत गरेर हामी अहिले पार्टी पङ्क्तिसम्म पुर्याउँछौँ। त्यो दस्तावेजले हाम्रो आजका कार्यदिशा के हुन्, नीति के हुन्, सिद्धान्त के हुन्, त्यो कुरालाई बताउँछ र त्यसका आधारमा हामीले रूपान्तरण गर्ने कामहरू गर्छौँ।
हजुर हजुर पक्कै पनि, पक्कै पक्कै पनि। हजुर हजुर
र त्यसकै आधारमा अब महाधिवेशनतर्फ पनि जाने भएको हुनाले कतिपय सवालमा पार्टी कार्यकर्ताहरूले प्रश्न उठाउने, बहस गर्न मन लाग्ने, छलफल गर्न मन लाग्ने स्थिति हुन्छ र कतिपय कुरामा डिफरेन्सेसहरू पनि देखा पर्छन्।
हजुर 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 पक्कै पनि, पक्कै पनि हो।
त्यो डिफरेन्सेसहरू पनि आउन् र तिनीहरूको बिचमा व्यापक छलफल होस्।
हजुर हजुर हजुर
त्यो छलफल गर्ने क्रममा हामीले चाहिँ एउटा दृष्टिकोण के बनाउनुपर्छ भने सयौँ फुलहरू फुलबारीमा फुल्न देऊ, होइन, पुरानालाई गोड नयाँलाई पन्पिन देऊ भन्ने एउटा चिनिया उखान छ कि।
पक्कै पनि, पक्कै पनि हो। पक्कै पनि हजुर हो। हजुर हजुर हजुर
यो चिनिया उखान जस्तै ढङ्गले हामीले जानुपर्ने हुन्छ। हामीले चाहिँ अब पार्टीभित्र कुनै नयाँ विचार आउँछ भने त्यसलाई रोक्ने कुरा आउँदैन।
पक्कै पनि हजुर हो।
हामीले त्यसलाई फलिस हुन दिने, त्यसलाई व्यापक रूपले छलफलमा ल्याउने, त्यो छलफलको साथसाथै सही विचार चाहिँ के हो, सही नीति के हो, सही सिद्धान्त के हो, सही कार्यदिशा के हो, सही लक्ष्य के हो, सही कार्यक्रम के हो र सही सङ्गठनात्मक सिद्धान्त के हो, ती कुराहरूलाई चाहिँ नि स्थापित गरेर ओभरवेल्मिङ मेजोरिटीले अथवा सर्वसम्मतिले त्यसलाई पारित गरेर पार्टीलाई रूपान्तरण गर्ने काममा हामी लाग्छौँ।
हजुर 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 पक्कै पनि हजुर हजुर पक्कै पनि लाग्नुहुनेछ। र यहाँले यो भन्दै गर्दाखेरिमा मेरो मनमा एउटा पहिलाको संस्कृतको सानो श्लोक याद भयो, वादे वादे जायते तत्त्वबोध भन्छन्।
हो,
हजुर, यसैबाट केही कुराहरू निक्लेर हजुर जायते तत्त्वबोध भन्छ।
निसन्देह बाधै बाधै जायते तत्त्वबोध हाम्रो मिथिलाबाट जन्मेको चिज।
हजुर हजुर हो हजुर
मिथिला हाम्रो चाहिँ एउटा धेरै लामो ऐतिहासिक कालदेखि पनि एउटा शास्त्रार्थ गर्ने थलो हो त्यो।
हजुर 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 पक्कै पनि।
जनकको चाहिँ जुन बेला थियो त्यो बेलामा चाहिँ त्यस्ता खालका चाहिँ बहसहरू हुन्थे।
हजुर हजुर हजुर
ती बहसहरूकै क्रममा बाधे बाधे जायते तत्त्वबोध, किनभने त्यति बेला बहस गरेर कतिपय सिद्धिँदैन थिए।
जायते तत्त्वबोध। हजुर हजुर हो
अनि बहस गर्दै गर्दै गयो, नयाँ नयाँ तत्त्व पनि बोध गर्दै गयो।
पक्कै पनि।
त्यो खालको एउटा प्र्याक्टिकल जीवनमा त्यति बेलाका महर्षिहरूले, विद्वानहरूले देखेपछि उहाँहरूले एउटा निष्कर्ष निकाल्नुभयो, बाधे बाधे जायते तत्त्वबोध।
हजुर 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 तत्त्वबोध
वास्तविक कुरो हाम्रो सिङ्गो जीवन, सिङ्गो मानव जीवन बाधे बाधे जायते तत्त्वबोधबाटै अगाडि बढ्दैछ।
पक्कै पनि। हजुर
हाम्रो ज्ञान नयाँ नयाँ बन्दैछ, नयाँ ज्ञान हामी हासिल गर्दैछौँ, ज्ञान विकास भइरहेको छ।
हजुर हजुर हजुर
अब त सम्पूर्ण कुरो मान्छेको ज्ञानले निर्देशित गरिरहेको सिङ्गो विश्वलाई, चाहे त्यो विश्वको जुनसुकै पाटो किन नहोस्, मान्छेको ज्ञानद्वारा निर्देशित हुने स्थिति बनेको छ।
हजुर हो पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
र ज्ञानका त अब संयन्त्र नै बन्न थाले, होइन?
हजुर, हो हो, पक्कै पनि, पक्कै पनि, सबै सबै सबै, हजुर, हो,
कम्प्युटर पनि ज्ञानकै संयन्त्र हो, क्यालकुलेटर पनि ज्ञानकै संयन्त्र हो। अब आइटीहरू व्यापक रूपले विकसित भइरहेका छन्।
हजुर।
त्यो खालको अवस्था छ।
पुनः यहाँलाई म धन्यवाद दिन चाहन्छु। यहाँको जुन एउटा सार्वभौमिक भनाइहरू हामीले हाम्रो मिडिया मार्फत राख्न पाइरहेका छौँ। अब यहाँलाई फेरि म अर्को प्रश्न राख्दैछु। एउटा कोणबाट राजनीतिक आन्दोलन समाप्त भएको र अब राजनीतिक सिद्धान्त विचार भन्दा पनि विकास र समृद्धिको कुरा गर्नुपर्छ भनिँदैछ, यथार्थ कुरा के हो भन्ने चाहिँ नि यहाँबाट हामी बुझ्न चाहेका छौँ।
राजनीतिक आन्दोलन समाप्त भयो भन्ने कुरा पनि साँचो होइन।
हजुर
साँचो कुरा के हो भने हाम्रो देशको क्रान्ति दुईटा भागमा छ।
हजुर
क्रान्तिको दुईटा चरण हुन्छ, एउटा लोकतान्त्रिक क्रान्तिको चरण, एउटा समाजवादी क्रान्तिको चरण।
हजुर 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 हजुर
हाम्रो देशमा लोकतान्त्रिक क्रान्तिको चरण चाहिँ सिद्धियो, लोकतान्त्रिक राजनीतिको चरण पनि सिद्धियो।
हजुर
हामीले 62-63को जो बृहत परिवर्तन गऱ्यौँ, विशाल क्रान्ति भयो नेपालमा, शान्तिपूर्ण ढङ्गले क्रान्ति भयो।
हजुर
त्यो शान्तिपूर्ण ढङ्गले भएको क्रान्ति एउटा युनिक क्रान्ति हो, नेपाली विशेषताको क्रान्ति हो, नेपाली विशिष्टताको क्रान्ति हो।
हजुर हजुर, पक्कै पनि, हजुर
त्यो क्रान्तिमा आइपुग्दाखेरि 2006 सालतिरबाट सुरुवात भएको जुन सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी, दलाल मकर्सा पुँजीवाद विरोधी क्रान्ति हो, त्यो क्रान्ति सम्पन्न भयो।
हजुर
त्यो खालि राजनीतिक रूपले सम्पन्न भएको मात्र होइन, त्यो आर्थिक रूपले पनि सम्पन्न भयो।
हजुर
अब सांस्कृतिक रूपले चाहिँ रूपान्तरण गर्न लामो समय लाग्छ, त्यो भिन्नै कुरा हो।
हजुर हजुर हजुर,
तर सामाजिक आर्थिक रूपान्तरण हो कि होइन भन्दा 62-63को परिवर्तन भनेको सामाजिक आर्थिक रूपान्तरण हो।
पक्कै पनि, पक्कै पनि, हजुर हजुर
खालि राजनीतिक क्रान्ति भन्छन् कतिपय मान्छेले, राजनीतिक क्रान्ति चाहिँ भयो, अब आर्थिक क्रान्ति गर्न बाँकी छ भन्छन्।
हजुर हजुर हजुर, प्लिज, हजुर
गलत कुरा हो। राजनीतिक क्रान्ति र आर्थिक क्रान्ति दुइटै भयो।
हजुर
सामन्तवादलाई राजनैतिक रूपले पनि हामीले उन्मूलन गऱ्यौँ, सामन्तवादलाई आर्थिक रूपले पनि उन्मूलन गऱ्यौँ र नेपाली समाज चाहिँ गुणात्मक रूपले नयाँ समाजको रूपमा र पुँजीवादी समाजको रूपमा रूपान्तरित भएको छ।
हजुर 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 हजुर
अब पुँजीवादी समाजलाई जुन ठाउँ ल्यायौँ त्यही मात्रै होइन रूपान्तरणको उचाइ, हामीले समाजवादमा पुग्नु छ।
हजुर, पक्कै पनि, पक्कै पनि, हजुर
समाजवादमा पुग्ने हो भने अब क्रान्तिको दोस्रो चरण अर्थात् समाजवादी क्रान्तिको चरणमा हामीले अगाडि बढ्नुपर्छ र सम्पूर्ण शक्तिलाई गुलबन्द गरेर, उत्पादक शक्तिको विकास गरेर, राष्ट्रिय पुँजीको विकास गरेर हामीले चाहिँ नि यो सोसाइटीलाई समाजवादतर्फ क्रमिक रूपले रूपान्तरण गर्ने एउटा ऐतिहासिक अभिभारा अब नेकपाले खेल्नुपर्छ।
हजुर हजुर, पक्कै पनि, पक्कै पनि, हजुर
नेकपाका प्रत्येक नेताले समाजवाद कसरी हासिल हुन्छ नेपालमा त्यसको लागि चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, संश्लेषण गर्नुपर्छ।
हजुर, पक्कै पनि, हजुर
नेपालको कृषिलाई कसरी अब रूपान्तरित गर्ने, नेपालको उद्योगलाई कसरी समाजवादी दिशातर्फ अगाडि बढाउने, नेपालको शिक्षालाई कसरी समाजवादी दिशातर्फ अगाडि बढाउने, नेपालको चाहिँ स्वास्थ्य केयर, हेल्थ केयर सिस्टमलाई कसरी समाजवादी दिशातर्फ अगाडि बढाउने हो।
हजुर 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 हजुर,
एकैचोटि सम्पूर्ण कुरामा समृद्ध समाजवादी कुरा ल्याउन सकिँदैन, तर ओरिएन्टेसन सुरु गर्न सकिन्छ नि।
पक्कै पनि, हजुर
जस्तो अहिले हामीले नेपाली अर्थतन्त्रलाई के बनाउने भन्दाखेरि तीन खम्बे अर्थतन्त्रको आधारमा निर्माण गर्ने।
हजुर, पक्कै पनि, हजुर
समाजवादी अर्थतन्त्र अहिलेको अवस्थामा के बनाउन सकिन्छ त भन्दा राजकीय क्षेत्र बनाउन सकिन्छ, अनि सामूहिक क्षेत्र बनाउन सकिन्छ, सहकारी क्षेत्र, त्यसपछि निजी क्षेत्र बनाउन सकिन्छ।
हजुर
यो तिनटै क्षेत्रको समन्वय भएको अर्थतन्त्र नेपालको अहिलेको समाजवादी अर्थतन्त्र हो।
हजुर
त्यो रूपमा बनाउनु पर्यो र राज्यले त्यो ढङ्गले गाइड गर्दै अगाडि जानु पर्यो, तब हामी समाजवाद निर्माण गर्न सक्छौँ।
हजुर, पक्कै पनि, हजुर
तर अहिले समाजवाद निर्माण गर्नै सकिँदैन, भर्खर पुँजीवादको प्राथमिक अवस्थामा हामी छौँ, त्यसकारण समाजवाद निर्माण गर्नै सकिँदैन भनेर पुँजीवादको बाटोतर्फ लाग्ने हो भने त फेरि युरोपले, अमेरिकाले जुन शताब्दीौँ बाटो पार गरेर आयो, शताब्दीौँ लामो बाटो, त्यही चक्करपूर्ण बाटोतर्फ हामी लाग्छौँ, त्यो घाँसतर्फ हामी लाग्छौँ र नेपाली जनतालाई एउटा चाहिँ घाँसतर्फ हामी फसाइदिन्छौँ।
हजुर हजुर, पक्कै पनि, पक्कै पनि, हजुर
त्यो फसाउने काम गर्नु हुँदैन। लेनिनले पनि के भन्नुभयो भने कतिपय अविकसित देशहरूमा क्रान्ति सम्पन्न भयो, क्रान्ति सम्पन्न भइसकेपछि ती देशहरूले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरेर समाजवादमा जान सक्छन् सक्दैनन् भन्दा उहाँले विकासको गैर पुँजीवादी बाटो, समाजवादको गैर पुँजीवादी बाटो भनेर उहाँले अगाडि सार्नुभयो।
हजुर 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 हजुर,
एउटा महत्त्वपूर्ण थेसिस हो यो।
पक्कै पनि,
यो थेसिसलाई हामीले ध्यानमा राख्नुपर्छ र नेपाल जस्तो मुलुकलाई पनि हामीले गैर पुँजीवादी ढङ्गले समाजवादमा रूपान्तरण गर्ने बाटो खोज्नुपर्छ।
पक्कै पनि।
त्यसको लागि हामीले हाम्रा देशमा व्यापक औद्योगिकरण गर्ने, कृषिलाई आधुनिकीकरण गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने आदि कामहरू मार्फत चाहिँ नि हामीले यी कामहरू गर्न सक्छौँ।
पक्कै पनि।
राष्ट्रिय पुँजीको विकास गर्नु भनेको राष्ट्रिय पुँजीवादको विकास गर्नु मात्र होइन। राष्ट्रिय पुँजी आफैमा समाजवादी पुँजी पनि हुन्छ, राजकीय पुँजी पनि हुन्छ, निजी पुँजी पनि हुन्छ, सामूहिक पुँजी पनि हुन्छ, तर त्यो राष्ट्रिय पुँजीको रूपमा विकास गर्नु पर्यो र क्रमशः त्यसलाई चाहिँ नि समाजवादका आधारहरूको रूपमा निर्माण गर्नु पर्यो।
हजुर हजुर। हजुर हजुर। यहाँलाई यहाँको जुन एउटा सारगर्भिक यहाँको चाहिँ जुन यो भनाइ अगाडि आइराखेको छ, यसमा निकै एउटा युगान्तकारी परिवर्तनका कुराहरू पनि यहाँले हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट राख्न पाउँदाखेरिमा हामी अत्यन्त गर्वबोध गरिराखेका छौँ र यहाँलाई पुनः धन्यवाद दिँदै मैले फेरि अर्को प्रश्न यहाँसँग राख्दैछु। र मुलुकमा राजनीतिक क्रान्ति सम्पन्न भयो, अब आर्थिक र सामाजिक रूपान्तरण गरेर समृद्धि हासिल गर्नुपर्ने यात्रा सुरु भयो भनिएको छ। के अब यही कार्यदिशाबाट समाजवाद आउने हो वा अब नयाँ खालको क्रान्तिको आवश्यकता छ? यो क्रान्तिको रूप कस्तो हुनेछ बताइदिनुहुन्छ कि भनेर मैले यहाँलाई प्रश्न राखेँ फेरि। हजुर।
मैले यो प्रश्न को जवाफमा अहिले भर्खरै मात्रै व्याख्या गरेको कुरा पनि जोडिन्छ।
हजुर हजुर हजुर।
यथार्थमा अहिले राजनीतिक क्रान्ति चाहिँ सम्पन्न भएको अनि सामाजिक आर्थिक क्रान्ति सुरुवात भएको होइन।
हजुर। हजुर हजुर।
हाम्रो देशको पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएको हो।
हजुर।
त्यो पुँजीवादी जनवादी क्रान्ति भनेको राजनीतिक क्रान्ति पनि हो, आर्थिक क्रान्ति पनि हो।
हजुर।
अब सांस्कृतिक रूपान्तरणको कुरा भिन्नै छ, त्यो म भिन्नै कुराहरू भन्छु।
हजुर।
तर चाहिँ नि यो क्रान्ति सम्पन्न भइसकेपछि अब हामी एउटा नयाँ चरणमा, समाजवादी क्रान्ति र रूपान्तरणको चरणमा हामी आएका छौँ।
हजुर। हजुर हजुर।
समाजवादी क्रान्तिलाई अगाडि बढाउने सिलसिलामा राजनीतिक सङ्घर्षहरू हुन सक्छन्, राजनीतिक कामहरू हुन सक्छ, राजनीतिक रूपान्तरणका कामहरू हुन सक्छन्।
हजुर। हजुर।
त ती कुराहरूलाई हामीले अस्वीकार गर्नु हुँदैन।
हजुर हजुर।
किनभने अहिले पनि समाजमा पुँजीवाद हाबी छ।
हजुर।
त्यो हाबी भएको पुँजीवादसँग समाजवादी बाटो टकराउँछ।
हजुर हजुर।
त्यसको टक्करका कस्ता कस्ता रूपहरू हुन्छन् अहिले नै हामीले भन्न सक्दैनौँ। तर हामी के भन्न सक्छौँ भने हामी शान्तिपूर्ण ढङ्गले उत्पादक शक्तिहरूको विकास गर्दै, पुँजीको विकास गर्दै समाजलाई वैधानिक रूपले रूपान्तरण गर्ने बाटोबाट अगाडि बढ्छौँ।
हजुर। हजुर हजुर।
हामी टकरावको बाटोबाट अगाडि बढ्दैनौँ।
हजुर।
वैधानिक रूपले रूपान्तरण गर्ने, अझ सम्भव भएसम्म राष्ट्रलाई सहमतिको बाटोमा ल्याउँदै रूपान्तरण गर्ने, कम्तीमा पनि बहुमतबाट रूपान्तरण गर्ने, यो बाटोबाट हामी अगाडि बढ्छौँ। त्यसो हुनाले यसरी अगाडि बढ्ने सिलसिलामा राजनीतिक क्रान्ति, अबको अवस्थाको क्रान्ति भनेको समाजवादी क्रान्ति हो।
हजुर हजुर।
समाजवादी क्रान्ति हुनैपर्छ।
हजुर।
अहिले जुन खालको स्वामित्व छ संसारमा, अहिले समाजमा, त्यो स्वामित्वमा रूपान्तरण गर्ने कामहरू हुनुपर्छ।
प्लिज हजुर।
त्यो स्वामित्वको रूपान्तरण गर्ने कामको निम्ति राजनीतिक रूपले हामी अग्रगामी दिशामा जानुपर्छ।
हजुर।
त्यो अग्रगामी दिशामा जाने भनेको समाजवादी रूपान्तरणको कुरा हो, समाजवादी क्रान्तिको कुरा हो।
हजुर।
त समाजवादी क्रान्ति र रूपान्तरण त अबको हाम्रो सेन्ट्रल टास्क बन्छ।
हजुर। यहाँलाई पुनः धन्यवाद दिँदै फेरि म अर्को प्रश्न यहाँसँग राख्दैछु। र कम्युनिस्ट पार्टी सिद्धान्त विचार एकता र अनुशासनको हिसाबले सिद्धान्तनिष्ठ फलामे अनुशासन र चट्टानी एकता नै हुन्छ भनिन्छ, तर अहिले नेकपाभित्र अनुशासन एकता भन्दा पनि गुटबन्दी झाँगिँदै गएको भनेर स्वयं अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा बाहिर आयो। पार्टी गुटबन्दी किन हुन्छ, गुटबन्दी नियन्त्रण गर्न के गर्नुपर्छ भन्ने ठान्नुहुन्छ, यसबारेमा ठोस निर्णय किन पाइँदैन भन्ने खालको। हजुर।
कम्युनिस्ट आन्दोलन एउटा वैचारिक र राजनैतिक कार्यदिशाका आधारमा अगाडि बढ्ने आन्दोलन हो।
हजुर। हजुर।
र एउटा कार्यदिशा, नीति र सिद्धान्त नभइकन पार्टी एकताबद्ध भएर पनि जान सक्दैन, पार्टी अग्रगामी दिशातर्फ पनि अगाडि बढ्न सक्दैन।
हजुर हजुर। हजुर।
कम्युनिस्ट आन्दोलनभित्र एकीकृत नेतृत्व पनि हुनुपर्छ। त्यो एकीकृत नेतृत्वको सट्टा विभिन्न खालका चाहिँ नि नेताहरूको बिचमा तछाड मछाड सुरु हुन थाल्यो भने, त नेता कि म नेता भन्ने जस्तो सुरु हुन थाल्यो भने, बहुकेन्द्र सुरु हुन थाल्यो भने अनि गुटबन्दीहरू सिर्जना हुन थाल्छ।
हजुर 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 हजुर
तब तपाईँ र म सेन्ट्रल कमिटीमा छु, तपाईँ पनि नेता बन्न थाल्नुभयो, म पनि नेता बन्न थालेँ भने अब तपाईँले आफ्नो समूह बनाउन थाल्ने, मैले आफ्नो समूह बनाउन थाल्ने स्थिति पैदा हुन थाल्छ।
हजुर पक्कै पनि हजुर हजुर
त त्यस्तो खालको प्रवृत्ति कहिले पनि, यो भनेको निम्न पुँजीवादी प्रवृत्ति हो।
हजुर हजुर
कुनै पनि नेताले एउटा पार्टीलाई नसोचेर, पार्टी निर्माण गर्ने कुरा नसोचेर उसले गुट निर्माण गर्ने कुरा सोच्छ भने त्यो गुटबाज हो, त्यो निम्न पुँजीपति वर्गको प्रतिनिधि हो, त्यो कम्युनिस्ट पार्टीको नेता होइन।
हजुर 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 हजुर
वास्तवमा ऊ मार्क्सवादी लेनिनवादी नेता होइन, गुटको नेता हो भनेको निम्न पुँजीवादी नेता हो।
हजुर हजुर हजुर
उसले सोच्नुपर्छ, म यदि गुटको नेता भएँ भने मैले कुनै पनि हालतले कम्युनिस्ट पार्टीलाई नेतृत्व गर्न सक्दिनँ, त्यो कुरोले बुझ्नु पर्यो र वास्तवमा सक्दा पनि सक्दैन।
हजुर हजुर हो हजुर पक्कै पनि पक्कै पनि
त्यस हिसाबले कम्युनिस्ट आन्दोलनमा विभिन्न कालखण्डमा गुटबन्दी जन्मियो।
हजुर
पहिले 20को दशकमा व्यापक गुटबन्दी जन्मियो र पार्टी फुट्यो।
पक्कै पनि
गुटबन्दी भएपछि पार्टी फुट्छ र 30को दशकबाट ती गुटहरू मेट्दै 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 हामी अगाडि बढ्दै आयौँ।
हजुर हो। यो चरणमा आइपुग्यौँ अहिले हामी।
पूर्व एमाले पनि एउटा गुट हो, पूर्व माओवादी पनि एउटा गुट हो नि, एउटै कम्युनिस्ट आन्दोलनका गुट त हो नि।
पक्कै पनि हजुर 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 पक्कै पनि हजुर
तर ती ठुला ठुला गुटहरू भए, ठुल्ठुला पार्टीको रूपमा विकसित भएका गुटहरू भए। ती गुटहरूलाई समेत उन्मूलन गर्ने हिसाबले हामीले दुईटा पार्टीलाई एकताबद्ध गर्यौँ। अहिले पार्टी एकताबद्ध भएको छ।
हजुर
अब यो एकताबद्ध पार्टीभित्र अझै अवशेषहरू छन्।
हजुर
हाम्रो पार्टीका अध्यक्ष प्रचण्डले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा गुटबन्दीले विभिन्न खालका गुट अनुशासनहरू पनि कायम भए भन्ने खालको कुराहरू पनि त्यसमा अभिव्यक्त भएको थियो।
हजुर हजुर हजुर
ती कुराहरू के हुन् भने हिजोको अवशेषहरू अझै हाम्रो पार्टीमा छन्।
छन् हजुर
ती अवशेषहरूबाट पार्टीलाई पूर्ण रूपले मुक्त गरौँ, पार्टीलाई एक माना एकता कायम गरौँ, पार्टीका एउटा वैचारिक क्रान्तिकारी दिशाका आधारमा सिङ्गो पार्टीलाई एकताबद्ध गरौँ भन्ने त्यो प्रतिवेदनको आग्रह हो।
हजुर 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 ए हजुर हजुर
त्यो आग्रहका आधारमा चाहिँ उहाँले गुटबन्दीको प्रसङ्गलाई उठाउनु भएको छ र अब नेकपामा गुटबन्दीको खैरियत म देख्दिनँ।
हजुर हजुर
यदि हामी सही वैचारिक क्रान्तिकारी दिशाका आधारमा अगाडि बढ्यौँ भने कुनै पनि प्रकारको गुटबन्दीको असरबाट यो पार्टीलाई मुक्त गर्न सक्छौँ। अहिले हाम्रो मुख्य काम भनेको चाहिँ नि हिजोको पूर्व एमाले पूर्व माओवादी भन्ने छ नि, म चाहिँ पूर्व माओवादीबाट आएको हुँ, म चाहिँ पूर्व एमालेबाट आएको हुँ भन्ने कतिपय भावना जुन छ, अनि यो पोस्टमा कुनै जस्तो अब सभामुख बनाउनु पर्यो, पूर्व एमालेबाट ल्याउने कि पूर्व माओवादीबाट ल्याउने भन्ने जस्तो सोच बन्नु हुँदैन।
हजुर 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 हजुर
हाम्रो पार्टीको योग्यता मान्छेलाई हामीले सभामुख बनाउनुपर्छ र जो योग्य मान्छे छ, जो सिङ्गो पार्टीले चाहिँ नि मानेको मान्छे छ, त्यस्तो मान्छेलाई बनाउनुपर्छ भन्ने धारणामा हामी पुग्नु पर्यो।
हजुर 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 पक्कै पनि पक्कै पनि
र अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति यी सबै कुरालाई ध्यानमा राखेर हामीले बनाउनु पर्यो त्यस्ता पदहरू पुर्याउँदा।
हजुर
त्यसो नभइकन हामीले चाहिँ नि समूह समूहको आधारबाट बनाउने काम गर्नु हुँदैन। त त्यो खालको भावना नहोस् भन्नको निम्ति पार्टीलाई एकमा एकता बनाएर लिएर जाने, पार्टीलाई एउटा कार्यदिशा, एउटा नीति र सिद्धान्तका आधारमा एकताबद्ध बनाएर लिएर जाने कामहरू गर्नुपर्छ।
पक्कै पनि पक्कै पनि
त्यही आह्वान अध्यक्षले त्यो प्रतिवेदनमा चाहिँ गर्नुभएको छ।
पक्कै पनि पक्कै पनि यहाँलाई हामीले धेरै पहिलादेखिबाट चिनेको पनि हो, देखेको पनि हो, यहाँले भावना व्यक्त गरिराख्नु पनि भएको हो र यहाँको भावना चाहिँ नै गुट रहित भावना आउने पनि गर्थ्यो पहिलादेखिबाट। अहिले पनि यहाँको भावना भनेको गुटको नेता होइन, पार्टीको नेता बनाऊ, गुट एउटा समूहको चाहिने नेतृत्व होइन, सिङ्गो पार्टीको नेतृत्व बनाऊ, सदस्य बनाएर पार्टीको नेतृत्व के अरे पार्टीको सदस्य बनाऊ भन्ने खालको यहाँको जुन एउटा पवित्र भावना आएको छ, यसलाई मैले धेरै धेरै सम्मान गर्दै फेरि म यहाँलाई अर्को प्रश्नतिर जाँदैछु। म यहाँको अगाडि पार्टी सरकारमा गएको छ तर लाभ, अवसर र सुविधा चाहिँ गुट विशेष मानिसले मात्रै पाउने, एउटै व्यक्तिले पटक पटक लाभ, अवसर, सुविधा पाउने, सुविधा पनि क्षेत्र, भेग र परिवारको वरिपरि मात्र पाउने भन्ने गुनासो छ। यसले त एकातिर मानिसलाई आन्दोलनमा लागिरहन प्रेरित पनि गर्दैन, अर्कोतिर पार्टीभित्रै नयाँ वर्गको उत्पन्न पनि गर्छ र सुविधा पाउनेहरूको जीवनशैली बढ्दैछ। कम्युनिस्ट पार्टी त वैज्ञानिक, प्रगतिशील र न्याय प्रदान गर्ने पार्टी भएको सबैले बुझिरहेको स्थितिमा अब यसबारेमा पार्टीभित्र कस्तो नीति बनाउन पर्छ भन्ने यहाँ ठान्नुहुन्छ भन्ने मैले एउटा प्रश्न राखेँ यहाँलाई। हजुर
वास्तवमा यो तपाईँले अगाडि सार्नुभएको प्रश्न बडा मार्मिक प्रश्न छ।
हजुर
पार्टीभित्र गुटबन्दी भयो भने योग्य मान्छेहरू पनि अयोग्य ठहरिने, असल मान्छे कुअसल देखिने र एउटा क्षमतावान मान्छे चाहिँ कमजोर देखिने अवस्था हुन्छ।
हजुर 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 हो
गुटले के मात्रै गर्छ भने जसले आफूलाई यस गर्छ, हनुमानगिरी गर्छ, त्यसलाई मात्रै उसले योग्य देख्छ र त्यसैको मात्रै उसले प्रस्ताव ल्याइरहेको हुन्छ।
हजुर पक्कै पनि पक्कै हजुर
गुटको नायकले अरूलाई ठान्दैन। मैले प्रस्ताव गरेँ भने गुटको नायकले त मेरो मान्छेलाई चाहिँ उसले ठान्दै ठान्दैन, उसले पार्टीको कार्यकर्ता पनि ठान्दैन, ऊ चाहिँ अयोग्य देखिहाल्छ उसले र आफ्नै मान्छेहरूलाई मात्रै उसले ल्याउन खोज्छ।
हजुर हजुर हजुर
त्यो प्रवृत्ति हाम्रो कम्युनिस्ट आन्दोलनमा, हाम्रो पार्टीमा नभएका होइन।
हजुर
यस्ता प्रवृत्तिहरू बेला बखतमा देखा परेका छन् र अहिले पनि कतिपय कुरा हदसम्म यी खालका प्रवृत्तिहरू छन्।
पक्कै पनि हजुर हजुर
ती प्रवृत्तिहरूलाई हामीले चुड्नुपर्छ, एकदम निर्ममतापूर्वक रेट्नुपर्छ, तिनीहरूको गला रेट्नुपर्छ।
हजुर
यी प्रवृत्तिहरू यी निम्न पुँजीवादी जारहरू हुन्। पार्टीभित्र पलाएका निम्न पुँजीवादी सोचहरू, निम्न पुँजीवादी प्रवृत्तिहरू, निम्न पुँजीवादी ट्रेनहरू हुन् र त्यो ट्रेन अरू कबाट होइन, नेताबाट अभिव्यक्त हुन्छ।
हजुर हजुर हजुर
ती ट्रेनहरू अन्त कहीँ हामीले खोज्न जानु पर्दैन, नेतामा हुन्छ र त्यो नेताभित्रबाट पलाइरहेको हुन्छ। नेतामा पनि सबभन्दा फर्टाइल त्यो यस्तो एउटा ग्राउन्ड हुन्छ जहाँभित्रबाट ती गलत विचारहरू सटसट देखा परिरहेका हुन्छ।
आइरहेका हुन्छन्। हजुर
त्यो मात्रै नेता हो जसले यस खालका झारपातहरूलाई जहिले पनि चुड्न सक्छ, झारपातहरूलाई रेट्न सक्छ, त्यसभन्दा मुक्त भएर, गुटबाट मुक्त भएर र पार्टीको सिङ्गो पार्टीलाई हेर्ने नेताको रूपमा देखा पर्न सक्नुपर्छ।
हजुर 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 हजुर
त्यो मात्रै सच्चा नेता हो।
हजुर हजुर
र कुनै पनि प्रकारका गुटबन्दीबाट मुक्त भएको एउटा चाहिँ पार्टी लिडरले मात्रै सिङ्गो पार्टीलाई हाँक्न सक्छ, कम्युनिस्ट आन्दोलनलाई हाँक्न सक्छ, सफलतापूर्वक हाँक्न सक्छ।
हजुर
नत्र भने त्यो विवादमा परिहाल्छ, विवादमा पर्छ, विवादग्रस्त हुन्छ र त्यो असफल हुन्छ।
पक्कै पनि हजुर
उसले जस्तो कुनै बेलामा एउटा व्यक्तिले चाहिँ एउटा ठुलो गुट बनायो, बहुमत कायम भयो, नेता पनि भयो, तर उसले गुटबन्दीबाट मुक्त हुँदैन र उसले गुटैको मात्रै सेवा गरिरहन्छ भने त्यो अन्ततः असफल हुन्छ, असफल हुन्छ।
हजुर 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 पक्कै पनि हजुर हजुर हो
त्यो चाहिँ ग्यारेन्टीको कुरा हो। त्यसो हुनाले हामीले चाहिँ नि गुटबन्दीलाई कुनै पनि हालतले प्रोत्साहित गर्नु हुँदैन। लेनिनले गुटबन्दीलाई पनि महारोग भन्नुभयो, पुष्पलालले पनि महारोग भन्नुभयो है।
हजुर
यस्तो खालको यो अपराध हो। म के भन्छु भने गुटबन्दी भनेको एउटा अपराध हो। पार्टीभित्र गरिने अपराधहरूमध्ये एउटा गुटबन्दी हो र यो गुटबन्दी गर्ने जसले गरिरहेको हुन्छ त्यो अपराधी हो, यो अर्थमा त्यो अपराधी हो।
हजुर गुटबन्दी पनि हो। हजुर हजुर हजुर
त्यसकारणले गुटबन्दीबाट चाहिँ पार्टीलाई मुक्त गराउने काममा सम्पूर्ण सिङ्गो पार्टी लाग्नुपर्छ, सबै कार्यकर्ता लाग्नुपर्छ।
हजुर हजुर
गुटबन्दीबाट मुक्त भयो भने सबै पार्टीका कार्यकर्ताको हित हुन्छ, नत्र भने त यी तपाईँले अघि प्रश्न गरे जस्तै एक थरी मान्छेहरू देशभरि चाहिँ नि पीडित हुन्छन्, आक्रान्त हुन्छन्, पार्टीमै लागिरहेको छ, पार्टीमै बसिरहेको छ, काम पनि गरिरहनु परेको छ, तर कहिले मूल्याङ्कन हुँदैन।
पक्कै पनि पक्कै हजुर हो हजुर हजुर हजुर
बुढोपाको भइसक्यो, मूल्याङ्कन छैन।
हजुर
पचासौँ वर्ष काम गरिसक्यो, मूल्याङ्कन छैन।
हजुर
कुनै सुविधामा कुनै क्षेत्रमा आउँदैन। एउटै मान्छे 3 पटक 4 पटक सांसद भइसक्यो, तर त्यस्ता कार्यकर्ताहरू जो निरन्तर लागिरहेका हुन्छन्, खटिरहेका हुन्छन्, उनीहरूलाई एकचोटि सम्झने कुरा हुँदैन, सम्झने कुरा हुँदैन।
हजुर एकपल्ट पनि अवसर छैन उनीहरूलाई। हजुर हजुर
अनि के त्यो नेताहरूको वरिपरिका मान्छेलाई मात्रै मूल्याङ्कन गर्ने कुरा हुन्छ, प्रोत्साहित गर्ने कुरा हुन्छ, अग्रगतितर्फ लाने, विभिन्न पोस्टहरूमा लाने कामहरू हुन्छ।
हजुर हजुर
हो त्यस्ता कुराहरूबाट पार्टी मुक्त हुनुपर्छ।
हजुर अब हजुर, अनि मैले यसैमा सानो जिज्ञासा मेटाउन खोजेको, अनि यहाँले यो जुन भावना व्यक्त गर्नुभयो यो हाम्रो पार्टीमा, विशेष गरेर नेपाल कम्युनिस्ट पार्टीमा यो सम्भावना यहाँले कतिको देख्नुहुन्छ?
यो अहिलेको जरुरी कुरा हो। गुटबन्दीबाट मुक्त भएन भने नेकपा काम गर्न सक्दैन।
हजुर हजुर
नेकपा पनि ठुलो पार्टी त भयो, तर ठुलो पार्टी हुँदैमा त्यो सधैँभरि टिक्छ भन्ने छैन।
हजुर हजुर
हेर्नुहोस्, उसले सही विचार, सही नीति, सही सिद्धान्त लिएर अगाडि बढ्न सक्नुपर्छ।
हजुर
पार्टीलाई निरन्तर रूपान्तरण गर्न सक्नुपर्छ, गुटबन्दीबाट मुक्त हुन सक्नुपर्छ, सिङ्गो देशलाई, सिङ्गो राष्ट्रलाई, सिङ्गो आन्दोलनलाई समग्रमा लिएर अगाडि बढ्न सक्नुपर्छ, नत्र भने त्यो पार्टी सफल हुँदैन।
हजुर।
नेकपा पनि गुटबन्दीबाट मुक्त भएन र सही ढङ्गका नीति लिएर अगाडि बढ्न सकेन भने यो पनि सफल हुँदैन। यो त शाश्वत नियम हो, एउटा आम नियमै हो त्यो। भएको हुनाले हामीले सफल हुनुको लागि नयाँ ढङ्गले हाम्रा सामु यत्रा विराट सम्भावनाहरू छन्, यत्रो ठुलो चाहिँ एउटा सम्भावना हाम्रा सामु अगाडि छ र हामीले काम गर्न सक्ने थुप्रो उत्तरदायित्वहरू हाम्रा सामु छन्, जिम्मेदारीका क्षेत्रहरू हामीसँग छन्।
हजुर। हजुर।
ती कुराहरूलाई ध्यानमा राखेर हामीले एकदमै मिहिनसँगले वैचारिक, राजनीतिक, सैद्धान्तिक, सङ्गठनात्मक, कार्यशैलीगत कामहरूलाई राम्ररी संयोजन गरेर अगाडि बढाउन सक्नुपर्छ। पार्टी राम्रो बिल्डअप गर्नुपर्छ। पार्टी बिल्डअप गऱ्यौँ भने, पार्टीलाई सक्षम बनायौँ भने, पार्टीलाई एउटा प्रशासन हाँक्न सक्ने, देश हाँक्न सक्ने, राष्ट्र हाँक्न सक्ने, नयाँ नयाँ जेनेरेसन गर्न सक्ने पार्टी हामीले बनायौँ भने मात्रै त्यो पार्टी टिक्छ। हेर्नुहोस्,
पक्कै पनि यहाँलाई पुनः धन्यवाद दिँदै फेरि म यहाँलाई अर्को प्रश्न राख्दैछु। गणतन्त्र र लोकतन्त्रलाई बलियो बनाउन पार्टीको सञ्चालन विधि नै लोकतान्त्रिक हुनुपर्छ भनिन्छ, तर सत्तारूढ पार्टी लगायत अन्य पार्टीहरूमा भित्रिएको आन्तरिक लोकतन्त्र कमजोर भएको देखिन्छ। सीमित व्यक्तिहरूले मात्र निर्णय गर्ने, संस्थागत निर्णय नहुने, नियमित बैठक नबस्ने जस्ता समस्याहरू पार्टीहरूमा देखिँदैछन्। यसले लोकतन्त्रलाई बलियो बनाउन मद्दत गर्छ र भन्ने मैले यहाँलाई एउटा प्रश्न राखेको।
बिल्कुलै गर्दैन।
हजुर।
पार्टी भनेको एउटा प्रणाली हो, त्यसलाई हामीले प्रणालीको रूपमा बुझ्नुपर्छ।
हजुर। हजुर।
पार्टीभित्र कमिटीहरू हुन्छन्, कमिटी प्रणालीलाई हामीले व्यवस्था गऱ्यौँ, एउटा व्यक्तिले हाल हुकुम चलाउन थाल्यो भने त्यो पार्टी पार्टी रहँदैन।
हजुर।
निर्णय गर्दाखेरि पनि कमिटीका बैठकहरू गर्नु पर्यो, कमिटीका नियमित बैठकहरू गर्नु पर्यो। नियमित बैठक भएन भने पार्टीमा गति नै हुँदैन।
पक्कै पनि। हजुर।
जस्तो हाम्रो पार्टीको एकीकरण भएपछि केन्द्रीय कमिटीको बैठकै भएको छैन, होइन?
हजुर, हो हो। हो, हजुर।
यत्रो लामो समयसम्म केन्द्रीय कमिटीको बैठक नहुनु, 2 वर्षसम्म हामीले स्थायी समितिको बैठक नगर्नु, यो हाम्रा अगतिका प्रमाणहरू हुन् कि यो चाहिँ यो प्रगतिको कुरा होइन, यो अगतिको कुरा हो।
हजुर। हजुर हजुर हजुर। पक्कै पनि। हजुर।
तर यी चिजहरूलाई सच्याउनुपर्छ। हामीले अब अस्ति स्थायी समितिबाट चाहिँ एउटा प्रण गरेका छौँ, पार्टीको जो विधान छ त्यो विधानलाई पालन गरिनेछ।
पक्कै पनि। हजुर, हो हो। हजुर। हजुर।
पार्टी विधानले विभिन्न कमिटीहरू जति जति अवधिमा चाहिँ मिटिङ गर्नुपर्छ भनेको छ, त्यो मिटिङ गर्नेछौँ भनेर सङ्कल्प गरिएको छ।
हजुर। हजुर हजुर।
त्यो सङ्कल्पले अलिकति आशाको सञ्चार गरेको छ, सिङ्गो पार्टीमा आशाको सञ्चार गरेको छ।
हजुर। हजुर हजुर।
तर हामीले कमिटी प्रणालीलाई पनि ध्यानमा राखेनौँ, सामूहिक नेतृत्व प्रणालीलाई पनि ध्यानमा राखेनौँ भने पार्टी चल्दै चल्दैन।
हजुर हजुर।
निर्णय प्रक्रियामा सामूहिक नेतृत्व प्रणाली अत्यन्त महत्त्वपूर्ण कुरा हो।
पक्कै पनि।
जस्तो अहिले पनि हामी सुन्दैछौँ नि, यो के अरे सभामुख गर्न चाहिँ फलाना मान्छेको चाहिँ सब उम्मेदवार यस्तो अरे, फलाना मान्छेको उम्मेदवार यस्तो अरे, यी सब गलत कुराहरू, वाहियात कुराहरू।
हजुर। हजुर। हजुर हजुर।
यदि फलाना फलाना मान्छेले मेरा उम्मेदवार भनेर हिँड्नुभएको छ भने त्यो गलत कुरा हो।
हजुर हजुर।
उहाँले तुरुन्त यो विचार बदल्ने हुन्छ।
हजुर।
पार्टीको उम्मेदवार, पार्टीको निर्णय, पार्टीले निर्णय गरेर मात्रै चल्न सक्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि हो।
पार्टीको सामूहिक नेतृत्वको आधारमा मात्रै निर्णय हुन्छ।
हजुर।
पार्टी सचिवालयले जसलाई निर्णय गर्छ त्यही सभामुख हुन्छ, अरू कोही मान्छेले कल्पना नगरे पनि हुन्छ, कल्पना नगरे पनि हुन्छ।
पक्कै पनि, पक्कै पक्कै पनि। हजुर।
अब नेकपा बलियो हुँदै जाँदैछ।
पक्कै पनि।
अब बिस्तारै यो खस्तीको स्थायी समितिले नेकपामा एउटा शक्ति सञ्चार गरेको छ। त्यो शक्ति पार्टीलाई सबलीकरण गर्ने शक्ति हो, सुदृढीकरण गर्ने शक्ति हो।
पक्कै पनि। हजुर।
त्यो सुदृढीकरण र सबलीकरण भनेको सबभन्दा पहिला वैचारिक सुदृढीकरण हो, सैद्धान्तिक सुदृढीकरण हो र सङ्गठनात्मक सुदृढीकरण हो।
हजुर।
यो तिनवटा कुराहरूमा सबलीकरण भएपछि हामी चाहिँ नि बलियो हुँदै जान्छौँ।
पक्कै पनि। हजुर।
त्यसैले अब पार्टीमा चाहिँ नि सामूहिक नेतृत्वको प्रणाली, कमिटी प्रणाली, सामूहिक निर्णयको पद्धति अपनाउनु पर्ने हुन्छ। नीति, विधि, मापदण्ड र प्रक्रिया, यी कुराहरू पार्टीका जीवन जस्तै हुन्।
हजुर। पक्कै पनि, पक्कै
त्यो कुरालाई अस्वीकार गरियो भने पार्टी जीवन अस्वीकृत हुन्छ।
पक्कै पनि।
यी कुरा रहेनन् भने पार्टीको ज्यान रहँदैन। हेर्नुहोस्, त्यसो हुनाले हामीले यी कुरालाई गम्भीरतापूर्वक ध्यान दिनुपर्छ।
पक्कै पनि वरिष्ठ नेताज्यूलाई मैले पुनः धन्यवाद दिँदै एउटा सानो जिज्ञासा यहाँ अगाडि मलाई राख्न मन लाग्यो। जस्तै हामीले स्थायी समितिको मिटिङले सङ्कल्प प्रस्ताव पारित गर्यो भनेर यहाँले भन्नुभयो। अब त्यो कतिको भरोसा गर्न योग्य होला त्यो?
सङ्कल्प प्रस्ताव होइन, सङ्कल्प गर्यो है, सङ्कल्प गर्यो।
हजुर, ए सरी, हजुर हजुर हजुर
त्यो सङ्कल्प भनेको के हो भने हामी कसैले पनि गुटबन्दी नगर्ने, होइन।
हजुर
गुट गरेपछि गुटका अनुशासन हुन्छ, त्यसका गोपनीयता हुन्छ, अनि गुटहरूका आफ्नै खालका मान्छेका प्रस्तावहरू बन्न थाल्छन्।
हजुर हजुर
त्यसले गर्दाखेरि पार्टीलाई चाहिँ नि एउटा लथालिङ्ग बनाउने दिशातर्फ लान्छ, त्यसले पार्टीलाई चिरा पार्ने दिशातर्फ लान्छ।
हजुर हजुर र
त्यसो हुनाले त्यसो गरेर होइन, हामीले एकताबद्ध भएर जानुपर्छ।
हजुर हजुर
एकताबद्ध भएर जाने भनेको पार्टीका एउटा कार्यदिशा, नीति, सिद्धान्तको आधारमा हामी अगाडि बढ्नुपर्छ।
हजुर
त्यसै आधारमा हाम्रो एकता बन्छ, त्यसै आधारमा हाम्रो सङ्गठन बन्छ।
हजुर
त्यो सङ्गठनलाई एकताबद्ध ढङ्गले हामीले अगाडि बढाएर लानुपर्छ र हामी जल्दी पनि पार्टी निर्माण गर्ने काममा हामी लाग्नुपर्छ, गुट निर्माण गर्ने कुरामा होइन।
हजुर
र व्यक्तिगत ऐस, आराम, हैसियत, प्रतिष्ठा निर्माण गर्ने काममा होइन, पार्टीको प्रतिष्ठा, पार्टीको हैसियत निर्माण गर्ने काममा हामी लाग्नुपर्छ। हाम्रो त त्यसै बनिहाल्छ नि।
पक्कै पनि बनेपछि हजुर
पार्टीलाई हामीले बनायौँ भने त्यो पार्टी बनाउने नेताहरूको हैसियत आफै बन्छ।
पक्कै पनि। त मेरो जिज्ञासा केमा थियो भने यो नियमित पार्टी बैठकहरूको बारेमा मैले जिज्ञासा राख्न खोजेका थिएँ। हजुर, स्थायी समितिले कतिमा नियमित बैठक बस्ने भन्ने खालको निर्णय पनि गरेको छ।
पार्टी बैठकहरूमा पनि जुन सङ्कल्प गरियो त्यो सङ्कल्प पारित गए, त्यो सङ्कल्प लागु हुनैपर्छ, लागु हुनैपर्छ।
हजुर, लागु। हजुर
त्यो कुरा आम पार्टीले माग गर्छ, तलका पङ्क्तिले माग गर्छन्। हामीले माघ 15 गते केन्द्रीय कमिटीको बैठक गर्ने भनेका छौँ, त्यो बैठक हुन्छ।
हजुर हजुर हजुर
हेर्नुहोस्, त्यो बैठकलाई हामीले गराएर छोड्छौँ र त्यो बैठकबाट कमसेकम पनि केन्द्रीय कमिटीको बैठक 2 वर्षमै किन नहोस् तर सम्पन्न भयो भन्ने कुरा चाहिँ आउँछ र त्यसले महत्त्वपूर्ण निर्णय पनि गर्छ।
हजुर हजुर हजुर
अहिले पार्टी अध्यक्षलाई एउटा राम्रो डकुमेन्ट लेख्नको लागि हामीले भनेका छौँ। त्यो केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने डकुमेन्ट राम्रो बन्नुपर्छ, त्यसले राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिको गहन विश्लेषण दिनुपर्छ।
हजुर
हामी एकीकरण गरिसकेपछि यो 2 वर्षको अवधि कसरी पार गरेर लिएर आयौँ, त्यसमा के के समस्याहरू, चुनौतीहरू देखा परे, हामीले चाँडोभन्दा चाँडो एकीकरण नगर्दा कस्ता नोक्सानीहरू भएका छन्, यी कुराहरू सबैको बारेमा विश्लेषण हुनुपर्छ र हामी किन यति ढिलो चाहिँ एकीकरण गर्दैछौँ, यी सबै कुराहरूको विश्लेषण हुनुपर्छ।
हजुर हजुर हजुर
मिटिङ बैठक किन गर्न सकेन, यी कुराहरूको विश्लेषण हुनुपर्दछ।
हजुर हजुर पक्कै पनि।
र अहिलेको तत्काल अवस्था के हो त, अब पार्टी एकीकरण हामीले कहाँ पुर्यायौँ, यी कुराहरूको बारेमा विश्लेषण हुनुपर्छ। वर्गीय सङ्गठनहरूको अवस्था के छ, तिनीहरूको पनि विश्लेषण हुनुपर्छ।
हजुर
अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दै यसरी पार्टीको विश्लेषण गरेर अब हामीले अहिले समाजवाद निर्माण गर्ने दिशामा हामी कसरी अगाडि बढ्छौँ, हाम्रो कार्यदिशा के हो, नीति के हो, सिद्धान्त के हो, कुन ढङ्गले हामीले अगाडि बढ्ने हो, यी कुराहरूलाई चाहिँ मार्गदर्शन गर्ने ढङ्गको चाहिँ त्यो दस्तावेज हुनुपर्छ।
पक्कै पनि। हजुर पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि म अर्को प्रश्न यहाँ अगाडि मैले राख्दैछु। कम्युनिस्ट आन्दोलनमा नयाँ पुस्ताको आकर्षण त्यति बढ्न सकेको छैन हालमा आएर। विगतमा सङ्घर्ष आन्दोलन हुँदा राष्ट्रियता, जनजीविका र भ्रष्टाचारका विषयले सबैलाई छोएर पनि होला मानिसहरू कम्युनिस्ट पार्टीमा बढी नै आकर्षित हुने क्रम थियो, तर अहिले नयाँ पुस्ता राजनीतिमा आकर्षित भएको पाइँदैन। अब यस्तो नीतिका साथ, कस्तो नीतिका साथ युवा पुस्तालाई कसरी पार्टीमा आकर्षण गर्न सकिन्छ भनेर मैले यहाँ एउटा नीति उसको प्रमुख पनि हुनुहुन्छ, नीति सिद्धान्त प्रमुख पनि हुनुहुन्छ पार्टीको, त्यसो भएको हुनाले यो प्रश्न मैले यहाँलाई राखेँ।
यो धेरै महत्त्वपूर्ण प्रश्न हो।
हजुर
वास्तवमा अबको अवस्थामा सम्पूर्ण युवा कार्यकर्ताहरूलाई कसरी हामीले आकर्षित गरेर, रूपान्तरित गरेर समाजवाद निर्माणको दिशातर्फ अगाडि बढाउने, यो धेरै महत्त्वपूर्ण प्रश्न हो।
हजुर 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 पक्कै। हजुर हजुर
यसै पनि समाजलाई अग्रगामी दिशातर्फ अगाडि बढाउँदा कम्युनिस्ट पार्टीले के कुरा ध्यानमा राख्नुपर्छ भने समाजमा तिनवटा तह हुन्छ।
हजुर हजुर हजुर
एउटा बुढापाकाहरूको तह हुन्छ, त्यो अनुभवले पाएको तह हुन्छ, अनुभव र ज्ञान राशिहरू उनीहरूसँग हुन्छन्।
पक्कै पनि, पक्कै पनि। हजुर
दोस्रो युवाहरूको पङ्क्ति हुन्छ, त्यो पङ्क्तिलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
हजुर।
र त्यसैको बिचमा चाहिँ अर्ध अद्वैशीहरूको पङ्क्ति हुन्छ।
पक्कै पनि हजुर हो।
यो तिनवटा पङ्क्तिलाई हामीले ध्यानमा राख्नुपर्छ। बुढापाकाहरूको पङ्क्ति, अद्वैशीहरूको पङ्क्ति, युवाहरूको पङ्क्ति।
हजुर हजुर
यी तिनटै पङ्क्तिलाई हामीले कुनै पनि ठाउँमा राम्ररी समावेश गर्न सक्यौँ भने मात्रै आन्दोलन अथवा प्रक्रिया अथवा संस्थाहरू अथवा सिस्टमहरू त्यो चाहिँ दिगो भएर जान सक्छन्।
हजुर
हामीले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदा पनि यो कुरालाई ध्यानमा राख्नुपर्छ।
हजुर।
अहिले पार्टी एकीकरणमा पनि देखा परेको कतिपय समस्याहरू, चुनौतीहरू र पार्टीका कार्यदिशा नीति सिद्धान्तलाई एकीकृत ढङ्गले अगाडि बढाउने कुराहरूमा देखा परेका अन्यल र चुनौतीहरू, यो अनेक कारणले गर्दाखेरि चाहिँ नि र सरकार बन्यो तिनटै तहमा, तर सरकार एकदम प्रभावकारी ढङ्गले, लोकप्रिय ढङ्गले सञ्चालन गर्न नसकिरहेको अवस्था छ र असन्तुष्टिहरू बढिरहेको अवस्था छ, अराजकताहरू बढिरहेको अवस्था छ, कतिपय ठाउँहरूमा चाहिँ अब यो भ्रष्टाचारहरू बढिरहेको अवस्था देखिन्छ।
हजुर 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 हजुर
यी सबै चिजहरूले गर्दाखेरि युवा पङ्क्तिमा अलिकति विशृङ्खलता देखा परेको छ।
हजुर हजुर।
हाम्रो सामाजिक सञ्जालले यो कुरालाई अभिव्यक्त गरिरहेको छ।
पक्कै पनि, पक्कै पनि।
यदि सामाजिक सञ्जाललाई राम्ररी अध्ययन गर्ने हो भने युवाहरूमा अराजकताहरू, यस्ता खालका चिन्तनहरू, दिशाहीनताहरू प्रकट भइरहेको हामी देख्छौँ।
हजुर हजुर। छ, देखिएको छ। हजुर हजुर
त यो चिजलाई समेत ध्यानमा राखेर अब हामीले पार्टीलाई सुव्यवस्थित गर्ने, यो देशको लक्ष्य के हो, अब हामीले 10 वर्षमा के गर्ने, 25 वर्षमा के गर्ने, लक्ष्य अगाडि सार्नुपर्छ।
हजुर हजुर हजुर। पक्कै पनि।
सरकारले 25 वर्ष एउटा सोच पनि अगाडि सारेको छ, त्यो राम्रै छ।
हजुर हो हो हो।
त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गरेर राम्ररी प्रचार प्रसार हुन सकिरहेको छैन। त्यस्तै अब 5 इयर प्लानहरू पनि हामीले राम्रा बनाउनु पर्यो र वार्षिक प्लानहरू पनि त्यही ढङ्गले बनाउनु पर्यो।
हजुर हजुर
वार्षिक योजनाहरू, हाम्रा वार्षिक बजेटहरू त्यही ढङ्गले बनाउने, कार्यान्वयन गर्दा त्यही ढङ्गले गर्ने।
हजुर हजुर
ठुल्ठुला नेताहरूका घर गाउँमा चाहिँ अरबौँ अरबौँको बजेट दिने, तर अरू कतिपय मान्छेहरूलाई चाहिँ बजेटै नदिने जस्तो काम भयो भने सांसदहरू नै निराश हुन्छ, नेताहरूले आफ्नो मात्रै हित गर्दा रहेछन् भन्ने खालको कुरा हुन्छ।
हजुर हजुर। पक्कै पनि, पक्कै पनि। हजुर हजुर।
त्यसकारणले निर्वाचन क्षेत्र मनमोहन अधिकारीलाई सम्झाउनु पर्यो।
पक्कै पनि हो
मनमोहन अधिकारीले 9 महिना त हो नि शासन गरेको, तर कति लोकप्रिय भएर जानुभयो।
हो हो।
आज पनि हाय हाय मनमोहन भन्ने खालको अवस्था छ।
पक्कै पनि हो। भन्ने छ, भन्ने छ। हजुर हो।
किन भयो भने त्यति बेला जति निर्वाचन क्षेत्रहरू थिए प्रत्येक निर्वाचन क्षेत्रलाई बराबरी ढङ्गले चाहिँ नि, समानुपातिक ढङ्गले चाहिँ नि विकास गर्ने, बजेटहरू दिने त्यो कामहरू गरियो।
हजुर। पक्कै पनि।
हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि सबै मान्छेहरू, अरू विरोधी पार्टीका सांसदहरूले समेत पनि खुसी भएर चाहिँ नि लागे।
हजुर। पक्कै पनि।
विरोधी पार्टीका कतिपय कार्यकर्ताहरू समेत पनि ठुलो सङ्ख्यामा चाहिँ त्यति बेला नेकपा एमालेमा चाहिँ समर्थन गर्न आइपुगे।
समर्थन गर्नुभयो। हजुर हजुर
त्यो खालको अवस्था सिर्जना भयो। त्यस कारणले विगतबाट पनि हामीले सिक्नुपर्छ, आगतबाट पनि सिक्नुपर्छ र अरू अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि सिक्नुपर्छ र हामीले एउटा सुव्यवस्थित ढङ्गले समाजवाद निर्माणको दिशातर्फ अगाडि बढ्नुपर्छ।
हजुर हजुर हजुर। पक्कै पनि, पक्कै पनि।
त्यसरी अगाडि बढिरहनलाई 5-6वटा कुराहरू।
हजुर
पहिलो कुरा, लोकतन्त्रको अभ्यासलाई ठिक ढङ्गले अगाडि बढाएर लिएर जान सक्नु पर्यो।
हजुर।
दोस्रो कुरा, राष्ट्रियतालाई सुदृढ गर्ने काममा त्यही ढङ्गले लाग्न सक्नु पर्यो।
पक्कै पनि, पक्कै पनि। हजुर
तेस्रो कुरा, सामाजिक आर्थिक रूपान्तरणको काममा त्यही ढङ्गले अगाडि लाग्न सक्नु पर्यो।
हजुर हजुर हजुर।
चौथो कुरा, सुशासन दिने कुराहरूमा त्यत्तिकै प्रतिबद्ध भएर लाग्न सक्नु पर्यो।
पक्कै पनि। हजुर
पाँचौँ कुरा, हामीले सांस्कृतिक रूपान्तरण गर्ने काममा त्यसरी नै अगाडि बढ्न सक्नु पर्यो, सबै समाजलाई समेटेर रूपान्तरित गर्ने काममा लाग्नु पर्यो।
हजुर
छैटौँ कुरा, अन्तर्राष्ट्रिय सम्बन्धलाई अत्यन्त सन्तुलित ढङ्गले लिएर जान सक्नु पर्यो। त्यसो गरिरहँदाखेरि यो देशको असंलग्नता, यो देशको राष्ट्रिय हितलाई सर्वोपरि राखेर जान सक्नु पर्यो।
हजुर। पक्कै पनि, पक्कै पनि।
अहिले संसार बदलिरहेको छ, संसार अस्थिर पनि छ र नयाँ नयाँ शक्तिहरू आइरहेका छन्।
पक्कै हो। अस्थिर। हजुर।
अमेरिका संसारको सबभन्दा शक्तिशाली मानिन्छ, तर अब त्यो डिक्लाइनिङ पावर हो, त्यो कमजोर हुँदैछ।
पक्कै पनि त्यो देखिएको हो त्यस्तो छ। हजुर हो।
चाइना राइज गरिरहेको छ, नयाँ शक्तिको रूपमा आइरहेको छ, अरू पनि पावरहरू विकसित भइरहेका छन् र यो विभिन्न पावरहरूको विकासले गर्दा अब संसार बहुध्रुवीकरण भइरहेको छ।
पक्कै पनि। हजुर। पक्कै पनि। हजुर हो।
अमेरिका एक ध्रुवीय मात्रै थियो पहिला, जति बेला सोभियत सङ्घ विघटन भयो त्यति बेला अमेरिका मात्रै एउटा पावरको रूपमा जस्तो देखा पर्थ्यो, तर अहिले पावरै पावरहरू विकसित भइरहेका छन्।
हजुर हजुर। देखिएको छ। हजुर हो।
बहुध्रुवीकरणको प्रक्रियाले संसारमा विकसित भइरहेको छ।
हजुर
त्यो बहुध्रुवीकरण भइरहेको बेलामा हरेक ध्रुवहरू आफ्ना सम्बन्धहरू विकसित गरिरहेका छन्, हरेक राष्ट्रसँग आफ्ना सम्बन्धहरू विकास गर्दैछन्।
हजुर हजुर हजुर
अन्तर्राष्ट्रिय सम्बन्ध पुनर्व्यवस्थित भएर गइरहेको छ।
हजुर।
त यस्तो अवस्थामा नेपालसँग पनि ती सबै ध्रुवहरू कुनै न कुनै रूपले सम्बन्ध राख्न चाहन्छ।
पक्कै पनि।
त हामीले कसरी सन्तुलित ढङ्गले अगाडि बढ्ने, यस्तो अनिश्चयपूर्ण जुन इन्टरनेसनल इन्भाइरोमेन्ट छ त्यो इन्भाइरोमेन्टमा हामीले कुशल एउटा चाहिँ कूटनीतिज्ञको रूपमा कसरी अगाडि जाने, नेपालको स्वतन्त्रतालाई, नेपालको स्वाधीनतालाई, नेपालको राष्ट्रिय अखण्डतालाई, नेपालको सार्वभौम सत्तालाई, नेपालको क्षेत्रीय अखण्डतालाई कायम राख्दै राष्ट्रको हितलाई सर्वोपरि राखेर हाम्रो असंलग्नताको आदर्शलाई पनि सर्वोपरि राखेर हामी कसरी जाने, त्यो कुराहरूमा चाहिँ भूमिका खेल्न सक्नुपर्छ।
हजुर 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 राखेर हजुर
यस्तो भयो भने हामी पक्कै पनि युवाहरूलाई पनि व्यापक परिचालन गर्न सक्छौँ।
हजुर परिचालन गर्न सक्छौँ। यहाँलाई पुनः धन्यवाद दिँदै म फेरि यहाँलाई अर्को प्रश्न राख्दैछु। कम्युनिस्ट आन्दोलनको विकास र विस्तार राष्ट्रियता, जनवाद र जनजीविकाको नारा बुलन्द गरेर यसको झन्डालाई नै उठाइएको हो र तर अहिले नागरिकता विधेयक, एमसीसी सम्झौता, लिपुलेख जस्ता विषयमा सरकारको बढी आलोचना भइरहेको छ। यसले पार्टीको इमेजमा पनि प्रश्न उठ्दै गइरहेको पाइन्छ। स्पष्ट भनिदिनुहोस् होस् त, अब देशमा राष्ट्रियतालाई बलियो बनाउन कस्तो नागरिकता वितरण नीति अपनाउनु पर्ला भनेर चाहिँ मैले यहाँसँग अर्को प्रश्न राखेँ फेरि।
हाम्रो देशको राष्ट्रियतालाई सुदृढ गर्न धेरै कामहरू गर्नुपर्नेछ।
हजुर
त्यसमध्ये एउटा हो नागरिकतालाई ठिक ढङ्गले राख्ने।
हजुर
नागरिकता भनेको हाम्रो संविधानले जुन भावना प्रकट गरेको छ नागरिकता दिने लिने सम्बन्धमा, त त्यसको भावना के हो भने कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित नगरियोस्, संविधानको भावना।
हजुर हजुर हजुर
र कुनै पनि विदेशीले सहज ढङ्गले नागरिकता लिने कुरा नहोस्, यो नै संविधानको मर्म र भावना हो।
नपाओस्। हजुर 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 हजुर
हामीले विदेशीहरूलाई नागरिकता दिने कुरै आउँदैन र हाम्रा स्वदेशी हुन् भने उनीहरूलाई नागरिकता नदिने कुरा आउँदैन।
पक्कै पनि। हजुर
संविधानको यो भावनाका साथमा हामीले काम गर्नुपर्छ। हाम्रा ऐनहरू बनाउँदाखेरि पनि त्यही ढङ्गले ऐन बनाउनुपर्छ।
हजुर
कतिपय विवादास्पद पनि बनेका छन् हाम्रा ऐनहरू।
पक्कै। हजुर
यी ऐनहरूलाई राम्ररी सल्ट्याएर लिएर जान सक्नुपर्छ, राम्ररी पर्खेलेर जान सक्नु पर्यो, तिनीहरूलाई एउटा सुल्झाएर जानु पर्यो, संविधानको भावना अनुरूप तिनीहरूलाई चाहिँ व्यवस्थित गरेर जानु पर्यो र त्यो ढङ्गले जानुपर्ने हुन्छ।
हजुर हजुर हजुर
र राष्ट्रियताका अरू धेरै पक्षहरूमा पनि हामीले गोलभेडा उत्पादन गर्ने कुरा भन्नुहोस्, नेपालमा गोलभेडा उत्पादन हुँदैन, जति पनि उत्पादन हुन्छ नेपालमा खाएर नसकिने र थुप्रै इन्टरनेसनल उसमा लान सकिने हुन्छ।
हजुर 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 पक्कै पनि, पक्कै पनि,
फलफुल उत्पादन पनि त्यत्तिकै हुन्छ भने हामीसँग के अरे सब्जी उत्पादन पनि त्यत्तिकै हुन्छ, अनेकन प्याज पनि उत्पादन हुन्छ।
पक्कै पनि, पक्कै पनि। हजुर हो, वातावरणीय हिसाबले हामी एकदम सङ्कटमा छौँ।
तर प्याज नपाएर हामी प्याक परिरहेको अवस्था छ।
हजुर
इन्डियाले प्याज दिएन, के गर्ने, अब चाइनाबाट प्याज आयो है, हामी यहाँ किन उत्पादन नगर्ने?
हजुर
यहाँ हामीले हाम्रो देशमा उत्पादनशीलतालाई बढाउनु पर्यो।
हजुर हजुर
अहिलेको सरकारले यत्रो विधि 67% जनता अहिले किसानी गरिरहेका छन्।
हजुर
त्यो कृषक जनतालाई के भावनाले उद्बुद्ध गर्नु पर्यो भन्दाखेरि हामी कृषकहरूले आफ्नो उत्पादनशीलतालाई बढायौँ भने हामी यहाँ जे पनि उत्पादन गर्न सक्छौँ, हाम्रो मार्केट हामी आफै कब्जा गर्न सक्छौँ।
हजुर हजुर हजुर
विदेशीहरूले जसरी मार्केट कब्जा गरिरहेका छन् र व्यापक रूपले अरबौँ अरबौँको प्रफिट बाहिर लगिरहेका छन्, त्यो कुरा हामी रोक्न सक्छौँ।
हजुर हजुर
र यी नै प्रफिट रह्यो भनेदेखि त हामी आफै धनाढ्य हुँदै जान सक्छौँ। त त्यो खालको प्रक्रियालाई हामीले सिक्नु र सिकाउनुपर्छ। आम जनतालाई शिक्षित गर्न सक्नुपर्छ।
पक्कै पनि। हजुर
त्यो शिक्षित गर्ने काममा सरकार लाग्नु पर्यो।
हजुर हजुर
सरकारका प्रधानमन्त्री, सरकारका मन्त्रीहरू, सरकारकोमा काम गरिरहेका कर्मचारीहरू, यो सबै गोलबन्द भएर लाग्ने हो भने यो गर्न नसकिने कुरा छैन।
हजुर पक्कै पनि गर्न सकिन्छ। अब यहाँलाई पुनः धन्यवाद दिँदै म फेरि अर्को प्रश्नतिर गइराखेको छु। यो एमसीसी प्रकरणले त पार्टीभित्रै र बाहिर पनि दुई खाले दृष्टिकोण आइरहेका छ। अमेरिकन पदाधिकारीहरू सैनिक गतिविधिसँग सम्बन्धित इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग हो भनिरहेका छन्। यस्तो स्थितिमा कम्युनिस्ट पार्टीले सरकारलाई सही दृष्टिकोण निर्देशित गर्नु पर्दैन भनेर चाहिँ मैले यहाँसँग अर्को प्रश्न राखेँ। हजुर
यो पनि एउटा अहिलेको तत्कालिक राजनीतिक परिस्थितिमा जन्मिएको एउटा महत्त्वपूर्ण मुद्दाका रूपमा हामी देखिरहेका छौँ।
हजुर हजुर
वास्तवमा एमसीसी धेरै पुरानो कुरा हो।
हजुर।
निकै समयदेखि चाहिँ एमसीसी मार्फत चाहिँ नि अमेरिकाले विभिन्न देशहरूलाई सरसहयोग गर्दै आएको कुरा हो।
हजुर हजुर हजुर।
त्यसको इतिहासमा अहिले जानुपर्ने जरुरत छैन।
हजुर हजुर।
तर चाहिँ पछिल्लो कालमा आएर उनीहरूले इन्डो पेसिफिक स्ट्राटेजी निर्माण गरे।
हजुर हजुर।
इन्डो पेसिफिक स्ट्राटेजी निर्माण गर्दा उनीहरूले आफ्नै डकुमेन्टमा आफै लेखेका छन्, यो एउटा मिलिटरी स्ट्राटेजी हो।
हजुर हजुर।
यो इन्टरनेसनल्ली अमेरिकाको शक्तिलाई, आफै अमेरिकाको इन्फ्लुएन्सलाई मजबुत बनाउने इत्यादि गर्ने उद्देश्यका साथमा स्थापना भएको हो भन्ने कुरा उनीहरूले आफै लेखेकै छन्।
हजुर। हजुर। हजुर हजुर।
त्यसकारणले उनीहरूले नै बोलेको कुरामा हामीले चाहिँ खण्डन गर्नुपर्ने, हामीले अरू तर्क गर्नुपर्ने कुनै आवश्यकतै छैन।
हजुर हजुर।
यो एउटा मिलिटरी अर्गनाइजेसन हो।
हजुर।
होइन भने उनीहरूले नै भनुन्, अमेरिकन नेताहरूले भनुन् त्यो कुरा होइन भनेर।
हो हो। हजुर हजुर हजुर।
त्यो मिलिटरी अर्गनाइजेसन हो र अनि त्यसैको अङ्ग हो एमसीसी भने हाम्रो जस्तो असंलग्न देशले, असंलग्न परराष्ट्र नीति भएको देशले हामीले चाहिँ त्यसमा संलग्न हुन मिल्दैन।
हजुर हजुर। हजुर। हजुर।
यी कुराहरूको आधारमा हामीले चाहिँ स्थायी समितिमा पनि व्यापक छलफल गऱ्यौँ।
हजुर हजुर।
त्यो छलफल गर्दाखेरि ओपिनियन अलिकति दुई खालको ओपिनियन त आउनु खोज्यो, त्यहाँ पनि ओपिनियन आएकै हुन्।
हजुर हजुर। हजुर।
र त्यसमध्ये एउटा के हो भने यदि एमसीसी चाहिँ नि मिलिटरी अर्गनाइजेसनको अङ्ग होइन, यो अलग्गै अमेरिकाले विभिन्न देशहरूसँग चाहिँ एउटा द्विपक्षीय सम्बन्धहरू राख्ने हिसाबले बनाएको संस्था हो भन्ने कुरा भयो भने, अमेरिकनहरूले पनि त्यसलाई पुष्टि गरे भने एमसिसीसँगको 50 करोड हामीले लिँदा हुन्छ।
हजुर। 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 हजुर हजुर।
तर चाहिँ नि त्यस्तो होइन र यो इन्डो पेसिफिक स्ट्राटेजीकै अङ्ग हो भनेर उनीहरूले भन्दै आएका छन् नि।
हजुर। पक्कै पनि हजुर हो।
र त्यो भन्दै आएकै कुरा चाहिँ उनीहरूले पनि पुनः पुष्टि गर्ने खालको कुरा गरे भने हामीले चाहिँ यो कुरा लिनलाई गाह्रो हुन्छ।
हजुर। हजुर।
त्यसो हुनाले हामीले यहाँ नै आज टुङ्गो गर्न सकेनौँ।
हजुर हजुर।
यो सवाल चाहिँ नि सचिवालयमा छलफल होस्, सचिवालयले छलफल गरेर टुङ्गो लगाओस् भनेर स्थायी समितिले टुङ्ग्याएको छ।
हजुर हजुर। हजुर। ए हजुर हजुर।
त्यसपछि सचिवालयमा अहिलेसम्म यसबारेमा छलफल भएकै छैन, छलफल भएकै छैन।
हजुर हजुर। हजुर।
त्यो छलफल कुनै पनि दिन होला, कुनै दिन छलफल हो भने हामी त्यसलाई टुङ्ग्याउँछौँ।
हजुर। पक्कै पनि।
वास्तवमा चाहिँ नि हामीले टुङ्ग्याउने आधार पनि यही हो।
हजुर।
यदि त्यो चाहिँ नि इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भने हामीले त्यसलाई मिल्दैन।
हजुर।
तर इन्डो पेसिफिकको अङ्ग होइन, यो इन्डिपेन्डेन्ट हो।
हजुर।
यो चाहिँ बाइलेटरल एउटा त्यहाँ रिलेसनको, कोअपरेसनको एउटा चाहिँ नि टुल्स मात्रै हो भन्ने हो भने त्यसलाई चाहिँ लिन मिल्छ।
हजुर। हजुर। पक्कै पनि, पक्कै पनि।
हामी यिनै बेसिसमा आधारमा त्यसलाई निर्णयमा पुग्छौँ।
हजुर। हजुर।
यसमा हामीले कुनै भ्रममा पर्नुपर्ने जस्तो मलाई लाग्दैन।
हजुर। यहाँलाई मैले एउटा सानो जिज्ञासा के मेटाउन खोजेँ भने यहाँ नेपाली काङ्ग्रेसको एकजना प्रभावशाली नेता आउनुभएको थियो अनि उहाँको भनाइअनुसार यो एमसिसीलाई कुनै पनि हालतले प्रयोगमा ल्याउनुपर्छ भन्ने खालको भावना उहाँले यो मिलिटरी उसँग चाहिने सम्बन्धित छ कि छैन भन्ने कुरो चाहिँ उहाँले गर्नु भएन। उहाँले यो कुनै पनि हालतमा प्रयोग गर्नुपर्छ, त्यो हाम्रो पालामा ल्याइएको कुरा हो भन्ने खालको दाबी पनि गर्नुभएको थियो। यसप्रति छोटोमा यहाँको भनाइ केही राख्न मिल्छ?
अब कसैले मेरो पालामा ल्याएको हो त्यस कारणले यसलाई लिनुपर्छ अथवा मेरो पालामा ल्याएको होइन यस कारणले लिनु पर्दैन भन्ने कुरा तर्क गर्छन् भने यो त एउटा स्तरहीन तर्कको कुरा भयो।
हजुर हजुर हजुर।
जसले ल्याए पनि वास्तवमा यो मिलिटरी अर्गनाइजेसनको अङ्ग हो कि होइन, मुख्य प्रश्न यो हो।
हजुर। हजुर हजुर हो। हजुर हजुर।
त्यसले नेपालको असंलग्न परराष्ट्र नीतिलाई असर पार्छ कि पार्दैन, मुख्य प्रश्न यो हो।
हजुर हजुर हजुर। हजुर।
नेपालको राष्ट्रिय हितलाई यसले असर पार्छ कि पर्दैन, त्यो कुरा मुख्य कुरा हो।
हजुर। हजुर।
हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ जो सम्बन्धहरू कायम गरिरहेका छौँ त्यो सम्बन्ध कायम गर्ने कुराहरूमा हाम्रो इन्डिपेन्डेन्सी रहन्छ कि रहँदैन।
हजुर। रहन्छ कि रहँदैन? हजुर।
हामी एउटा इन्डिपेन्डेन्सी रहोस् भन्ने चाहन्छौँ, हामी असंलग्न हुन चाहन्छौँ, हामी संसारका सबै मुलुकहरूसँग सम्बन्ध राख्न चाहन्छौँ।
हजुर। पक्कै पनि, पक्कै पनि।
र यो कुरालाई, यो हाम्रो पोजिसनलाई सुरक्षित राखेर हामीले कुनै पनि सरसहयोगले लिने कुरा हो।
हजुर।
हामी अमेरिकासँग सम्बन्ध बिगार्न पनि चाहँदैनौँ।
पक्कै पनि, पक्कै।
अमेरिकासँग पनि, अमेरिका पनि हाम्रो एउटा चाहिँ राम्रो मित्र मुलुक हो।
हजुर।
नेपालका कोही पनि शत्रु छैनन्, सबै मित्र मुलुकहरू हुन् र अमेरिकासँग पनि हाम्रो राम्रो सम्बन्ध छ, रहिआएको छ, त्यसलाई हामी राम्रो बनाउन चाहन्छौँ।
हजुर। पक्कै पनि, पक्कै। हजुर। हजुर। हजुर।
तर अमेरिका होस् अथवा चीन होस् अथवा जुनसुकै मुलुक होस्, हामी उनीहरूको मिलिटरी अर्गनाइजेसन या पोलिटिकल फ्रन्टहरूमा हामी संलग्न हुन चाहँदैनौँ।
हजुर। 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 पक्कै पनि, पक्कै पनि। हजुर।
हाम्रो यो भावनालाई उनीहरूले पनि बुझ्नुपर्ने हुन्छ र नेपाली कङ्ग्रेसले पनि बुझ्नुपर्ने हुन्छ।
हजुर। पक्कै पनि।
हाम्रो देशका पार्टीहरूले पनि यो मेरो पार्टीमा आएको हो, त्यस कारणले लिनुपर्छ भनेर चाहिँ राष्ट्रिय मूल्य र मान्यतालाई तलमाथि पार्नु हुँदैन।
हजुर।
राष्ट्रिय मूल्य र मान्यतालाई र राष्ट्रिय मूल्याङ्कनलाई तलमाथि पारेर राष्ट्रको प्रतिष्ठालाई तलमाथि पारेर कुनै पनि कामहरू गर्नु हुँदैन।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। लगभग लगभग हामी अब अन्ततिर पनि जाँदैछौँ र यहाँलाई मैले अर्को प्रश्न राख्दैछु। लिम्पियाधुरा लगायत धेरै ठाउँहरूमा नेपालको सीमा अतिक्रमण भएको छ। नेपाली भूमिमा भारतीय फौज आएर बसेका छन्। नेपालीहरूले आफ्नो भूमिमा जान आउन भारतीय सुरक्षा फौजको अनुमति लिनुपर्ने अवस्था रहेको छ। सीमा विवादलाई समाधान गर्न पार्टीले राजनीतिक स्तरमा के के पहल गर्नुपर्छ र सरकारले कूटनीतिक स्तरमा कस्तो भूमिका निर्वाह गर्नुपर्छ, यसबारेमा यहाँको भावना के छ भनेर चाहिँ मैले प्रश्न राखेँ यहाँलाई।
यसमा लामो कुरै छैन।
हजुर।
लिम्पियाधुरादेखि नै हाम्रो सिमाना हो।
हजुर।
हामीलाई यो कुरो थाहा थिएन।
हजुर।
नेपाली जनतालाई पनि यो कुरो थाहा भएन।
हजुर।
यद्यपि त्यो क्षेत्रका जनतालाई यो कुरो थाहा थियो, पहिलादेखि नै थाहा थियो।
हजुर। हजुर।
सुगौली सन्धिबाट नै हाम्रो पश्चिमको सिमाना, खास गरी पश्चिमोत्तरको सिमाना निर्धारित भएको हो।
हजुर। हजुर, हजुर।
महाकाली नदीलाई हामीले सिमाना मान्यौँ।
हजुर। हजुर।
त्यो सिमाना मानिसकेपछि महाकाली नदीको शिर कहाँ हो भन्ने कुराको बारेमा हामीले खोजीनीति गरेका थिएनौँ।
हजुर, हजुर।
तर जति बेला एकीकृत महाकाली सन्धि भनेर गर्ने खालको अवधारणा आयो, त्यो अवधारणा आइसकेपछि महाकाली कहाँबाट उद्गम भएको रहेछ भनेर अध्ययन गर्ने सिलसिला सुरु भयो।
हजुर। हजुर। हजुर।
त्यति बेला मैले नै यो परराष्ट्र मन्त्रालयमा समेत गएर अध्ययन गरेँ, त्यो चाहिँ नापी विभागमा गएर अध्ययन गरेँ।
हजुर, हजुर। हजुर, हजुर। हजुर,
त्यो अध्ययन गर्दाखेरि त नदी त लिम्पियाधुराबाट आएको रहेछ, तर लिम्पियाधुराबाट आएको भन्दा थुप्रै पूर्वपट्टि चाहिँ भारतीय सेना आएर बसेको अवस्था रहेछ।
हजुर, हजुर। हजुर, हजुर।
त्यो अवस्था देखिसकेपछि र त्यसबारेमा चाहिँ संसदमा यो बारेमा प्रश्न उठाइयो।
हजुर।
प्रश्न उठाएर एउटा विशेष समिति बन्यो।
हजुर।
दुईपटक विशेष समिति बन्यो संसदमा।
हजुर। हजुर।
र दुई पटक नै सभामुखको अध्यक्षतामा चाहिँ नि त्यो ठाउँमा गएर भिजिट गर्ने काम पनि भयो।
हजुर, हजुर।
र त्यो भिजिट गर्ने काम जाँदाखेरि म पनि त्यो लिम्पियाधुराको केही नजिकसम्म चाहिँ पुगेर, खास गरी कालापानीसम्म पुगेर हामीले अध्ययन गर्यौँ।
हजुर। हजुर, हजुर।
इन्डियन मिलिटरी क्याम्प बसेको छ त्यहाँ, त्यो बसेको छ, त्यो बसेकै ठाउँमै पुग्यौँ हामी।
हजुर। हजुर।
र उनीहरूसँग कुराकानी गऱ्यौँ।
हजुर।
र जबकि के प्रश्न छ भन्दाखेरि महाकाली नदीको मुख्य प्रवाह भनेको लिम्पियाधुराबाट आएको हो।
हजुर।
र त्यस पछाडि त्यसको दोस्रो सहायक नदी भनेको लिपुलेकबाट आएको नदी हो।
हजुर, हजुर।
त्यो लिपुलेकबाट आएको नदी लिम्पियाधुराबाट आएको नदीभन्दा अलि सानो छ।
हजुर।
त्यो पनि नेपालै हो।
हजुर।
अझ भारतीय सेना त त्यो लिम्पियाधुराबाट आएको नदीभन्दा पनि वारीपट्टि बगरमा आएर चाहिँ उनीहरूले क्याम्प बनाएर बसेका छन्।
हजुर, हजुर। हजुर।
र नेपालको यता टिङ्कर भन्ज्याङदेखि माथिबाट चाहिँ उता तिब्बततिर, खास गरिकन मानसरोवरतिर देखिने एउटा अग्लो चुचुरी छ, त्यो चुचुरीलाई समेत कब्जा गरेर भारतीय सेना चाहिँ त्यहाँ बसेको छ।
हजुर। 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 हजुर, हजुर। हजुर।
यो कुन बेलादेखि बस्यो आफैमा अध्ययनको विषय थियो, विषय छ यो।
बन्ला। हजुर। हजुर, हजुर।
1952देखि पनि बसिया हुनसक्छ।
हजुर, हजुर।
जति बेला चाहिँ नेपालको उत्तरी सिमानामा त्यति बेलाको नेपाली कङ्ग्रेसको सरकारले नेपालको उत्तरी सिमानामा चाहिँ भारतीय चेकपोस्ट ल्याउने निर्णय गर्यो।
हजुर। हजुर। हजुर।
18 ठाउँमा ती चेकपोस्टहरू राखियो।
हजुर।
त्यो चेकपोस्ट राखेको ठाउँ बेलामा त्यो आएको पनि हुनसक्छ।
हजुर।
अथवा 62को चाहिँ चीन भारतका बिचको जुन युद्ध हो, त्यो युद्धको बेलामा आएर बसेको पनि हुनसक्छ।
हजुर। हजुर।
त्यो चाहिँ अलिक नोमेन्स ल्यान्ड पनि रहेछ।
हजुर, हजुर।
हाम्रो सेक्युरिटी पनि राम्रो पुगिनै रहेको, सायद दैनन्दिनको प्रशासन त्यहाँ पुग्न पनि सकेन।
हजुर। हजुर, हजुर।
त्यस्तो अवस्थामा त्यो भूभाग चाहिँ त्यसरी कब्जा भएको अवस्था छ।
हजुर, हजुर।
त्यसकारणले अब नेपाल जागेको छ, नेपाल सचेत छ, नेपाली जनता सचेत छन्।
हजुर। हजुर, हजुर।
र हामीसँग कहिले कहिले सन्धि सम्झौता भए, के के भए, ती कुराहरू पनि हामीसँग प्रश्न छन्।
हजुर।
त्यसमा ती कुराहरूलाई हेरेर हामीले चाहिँ नि यो सिमानालाई तय गर्नुपर्ने हुन्छ।
पक्कै पनि, पक्कै।
र हाम्रो सिमाना जुन हो त्यो लिम्पियाधुरासम्म हो।
हजुर।
भारतसँग उच्च स्तरमा कुराकानी गरेर हामीले त्यो सिमानालाई चाहिँ सल्ट्याउनुपर्छ। यो इतिहासले छोडेको समस्या हो। त्यो समस्यालाई एउटा नयाँ उचाइमा उभिएर नेपाल सरकारले दृढतापूर्वक कूटनीतिक र राजनीतिक तहमा वार्ता गरेर यो समस्याको समाधान गर्नुपर्छ।
पक्कै पनि यहाँलाई पुनः धन्यवाद दिँदै मैले अर्को प्रश्न यहाँलाई राखेँ। राष्ट्रियतालाई बलियो बनाउन आत्मनिर्भर र स्वाधीन अर्थतन्त्र हुनुपर्छ, तर देशमा राष्ट्रिय पुँजी परिचालन कमजोर छ, दलाल पुँजीवादको जगजगी छ, विदेशी ऋण पुँजीबाट विकास गर्नुपर्ने अवस्था देशमा रहेको छ। पार्टीको दृष्टिकोणबाट राष्ट्रिय पुँजी निर्माण कसरी गर्न सकिन्छ भनेर मैले यहाँलाई प्रश्न राखेँ अर्को फेरि।
राष्ट्रिय पुँजीको निर्माण गर्नुको लागि सबभन्दा पहिलो कुरा त हामीले हाम्रो कृषि, हाम्रो कृषि भनेको हाम्रो राष्ट्रिय उद्यम, सबै कृषि हाम्रो राष्ट्रिय उद्यम हो।
हजुर हजुर हजुर
त्यो कृषिलाई हामीले आधुनिकीकरण गर्नु पर्यो, सामूहिकीकरण गर्नु पर्यो, यान्त्रिकीकरण गर्नु पर्यो, सहकारीकरण गर्नु पर्यो र त्यो नै हाम्रो राष्ट्रिय अर्थतन्त्रको जग हो, राष्ट्रिय उद्यमहरूको जग हो, राष्ट्रिय उद्यमशीलताको पनि जग हो त्यो सबभन्दा पहिलो कुरा।
हजुर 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 हजुर
र यसैको आधारमा अरू सबै क्षेत्रमा हामीले जति पनि हाम्रो देशमा चाहिँ राष्ट्रिय साधन स्रोतहरू छन्, जस्तो अब जलस्रोत, जलस्रोतको विकासमा र सही राष्ट्रिय रणनीतिका आधारमा हामीले जलस्रोतलाई नेपालको पानी सम्पूर्ण जनताको चाहिँ सम्पत्ति हो भन्ने हिसाबले चाहिँ स्थापित हुने हिसाबले जलस्रोतको विकास गर्नुपर्छ।
हजुर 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 हजुर
पर्यटनको त्यसरी नै विकास गर्नुपर्छ र अरू पूर्वाधारको व्यापक रूपले त्यसरी नै विकास गर्नुपर्छ। यसरी विकास गर्ने क्रममा हाम्रो राष्ट्रिय पुँजीको विकास हुँदै जान्छ।
हजुर
राष्ट्रिय पुँजीलाई विकास नगरिकन हामी समाजवादतर्फ जानै सक्दैनौँ।
हजुर
राष्ट्रिय पुँजी जति विकसित हुँदै जान्छ, दलाल पुँजीको अवस्था चाहिँ कमजोर हुँदै जान्छ।
हजुर
त्यसकारणले अहिले दलाल पुँजी हाबी भएको अवस्था छ र हामीले चाहिँ राष्ट्रिय उद्योग धन्दाहरू भनिरहँदा अर्को कुरा पनि के ध्यान दिनुपर्छ भने अहिले राजकीय क्षेत्र छ नि, यो राजकीय क्षेत्र सबभन्दा बदनाम छ, करप्ट छ, अत्यन्त करप्ट, र त्यहाँनिर विभिन्न ढङ्गले राजनीतिकरण पनि भएको छ।
हजुर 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 पक्कै पनि पक्कै पनि पक्कै पनि पक्कै पनि।
त्यसलाई राजनीतिकरणबाट मुक्त गरेर यो राजकीय क्षेत्रलाई शुद्धिकरण गर्नुपर्छ, सुदृढीकरण गर्नुपर्छ, समुन्नतिकरण गर्नुपर्छ, समृद्धिकरण गर्नुपर्छ।
हजुर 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 पक्कै
राजकीय क्षेत्र दह्रो भयो भने मात्रै हामी समाजवादतर्फ जान सक्छौँ।
पक्कै पनि पक्कै पनि।
अहिले गभर्मेन्टले जुन ढङ्गले प्राथमिकता दिएर त्यो कुरामा लाग्नुपर्ने हो, त्यो कुरामा अझै लागेको जस्तो मलाई नै फिल भइरहेको छैन।
हजुर हजुर हजुर
त्यो कुराको साथसाथै अर्थतन्त्रका सबै क्षेत्रहरूलाई चाहिँ अगाडि बढाएर हामी राष्ट्रिय पुँजी निर्माण गर्ने काम गर्नुपर्छ।
पक्कै।
गोरुबेडा उत्पादन गर्ने भन्नुहोस्, राष्ट्रिय पुँजी निर्माण गर्ने भनेको नेपालमा व्यापक रूपले गोरुबेडा उत्पादन गरौँ न, हाम्रो मार्केटलाई पुग्ने र हुनसक्छ बेच्ने, हामी बाहिरबाट डलर पनि ल्याउन सक्छौँ अनि साथसाथै हामीले हाम्रो मार्केटलाई चाहिने चिजहरू पनि विकास गर्न सक्छौँ।
हजुर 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 हो। हजुर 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 हो। हजुर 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 हो।
माछा भन्नुहोस्, माछा हामीले व्यापक उत्पादन गर्न सक्छौँ तर गरिरहेका छैनौँ।
सक्छौँ। हजुर हो।
फलफुलकै कुरा भन्नुहोस्, सुन्तला यसपालि अलिकति राम्रो बजारमा आएको देखिरहेको छ।
प्रशस्त हजुर हजुर हो।
सुन्तलाबाट मात्रै अरबौँ अरब चाहिँ नि पैसा चाहिँ जोगिन्छ।
हजुर हो। हजुर हो हो।
त त्यो खालको कुराहरूबाट गरेर हामीले हाम्रो देशको पुँजीको निर्माण गर्नुपर्छ।
हजुर
यो पुँजी निर्माण गऱ्यौँ भने स्वतः दलाल पुँजी नियन्त्रित हुँदै जान्छ, त्यो बिस्तारै कमजोर हुँदै जान्छ अनि राष्ट्रिय पुँजीले क्रमिक रूपले राष्ट्रिय पुँजीको आधारमा समाजलाई रूपान्तरण गर्ने, समाजवादतर्फ रूपान्तरण गर्ने कामहरू हामी गर्दै जान सक्छौँ।
पक्कै पनि। हजुर पक्कै पनि यहाँलाई पुनः धन्यवाद दिँदै अब यो हाम्रो अन्तिम प्रश्न पनि हो र नेपाल लगायत दोस्रो विश्वका मुलुकहरू साम्राज्यवादीहरूको थिचोमिचो गर्दै आएका छन्। विश्व साम्राज्यवाद विरोधी गठबन्धनलाई बलियो बनाउनु पर्नेमा कम्युनिस्ट पार्टीका जनसङ्गठनहरू र ट्रेड युनियनहरूमध्ये केही समाजवादी केन्द्रमा त कोही डलरवादी र पुँजीवादी केन्द्रमा आबद्ध भएको पाइएको छ। यसले गर्दा आन्दोलन नै विभाजित भएको पाइएको छ। यसबारे पार्टीले ठोस नीति बनाएर लागू गर्नुपर्ने कहिलेबाट होला भनेर चाहिँ नि यहाँसँग एउटा प्रश्न राखेँ मैले।
नेपालमा श्रमजीवी जनताको उत्थान भएपछि क्रमशः यसको पार्टी बन्यो 2006 सालमा।
हजुर
यो श्रमिक वर्गको पार्टी हो र त्यो श्रमिक वर्गकै नेतृत्वमा देशमा चाहिँ नि लोकतान्त्रिक क्रान्ति सम्पन्न भयो।
हजुर हजुर हजुर
करिब 56 वर्ष अथवा 58 वर्ष लगाएर हामीले लोकतान्त्रिक क्रान्ति यो देशमा सम्पन्न गऱ्यौँ।
हजुर हजुर हजुर
श्रमजीवी जनताको नेतृत्वमा त्यो क्रान्ति सम्पन्न भयो हेर्नुहोस् यो देशमा।
हजुर हजुर
अब श्रमजीवी जनताले नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता उत्पन्न भएको छ। हामी समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ युगमा छौँ।
यो युगमा उभिरहँदाखेरि स्वाभाविक रूपले हामीले हाम्रो देशमा पनि श्रमजीवी वर्ग भनेको के हो, श्रमजीवी वर्गको भूमिका भनेको के हो, श्रमजीवी वर्गले अहिले कस्तो ऐतिहासिक दायित्व निर्वाह गरेर जानुपर्छ भन्ने कुरामा प्रष्ट हुनुपर्ने आवश्यकता छ भने अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विभिन्न समाजवादी मुलुकहरूसँग सम्बद्ध ट्रेड युनियनहरू, अरू विभिन्न देशहरूमा रहेका समाजवादी उन्मुख चाहिँ ट्रेड युनियनहरू आदिहरूसँग हामीले सम्बन्धहरू विस्तार गरेर जानुपर्छ र विश्वभरिका सबै श्रमजीवी जनतासँगका सम्बन्धहरूलाई हामीले व्यापक बनाउँदै लानुपर्छ र अन्तर्राष्ट्रिय पुँजी, एकाधिकार पुँजीका विरुद्धको जुन मोर्चाबन्दी हो त्यो मोर्चाबन्दीलाई सुदृढ गरेर जानुपर्छ।
हजुर हजुर हजुर
योभन्दा देब्रे जाने कुरा पनि उपयुक्त हुँदैन, योभन्दा दाहिने जाने कुरा त झनै उपयुक्त हुँदैन।
हजुर हजुर
दाहिने जाने कुराले प्रतिक्रियावादीहरूको सेवा पुर्याउँछ, देब्रे जाने कुराले उग्र वामपन्थको सेवा पुर्याउँछ।
हजुर हजुर हजुर।
त्यसो हुनाले युगबाट जोगिएर हामी अगाडि बढ्नुपर्छ।
यहाँलाई धेरै धेरै धन्यवाद दिँदै मैले अन्तिममा यहाँले राख्नुपर्ने केही छुटपुट कुराहरू छन् भने प्रकाश पारिदिनुहोस् न।
मिथिला टेलिभिजनले आज मलाई बोलाएर केही गम्भीर राष्ट्रिय महत्त्वका प्रश्नहरू गरेको छ। यी प्रश्नहरू गरेर मलाई आफ्ना विचारहरू प्रवाह गर्ने जुन मौका तपाईँले दिनुभएको छ त्यसको लागि म मिथिला टेलिभिजनलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि हाम्रो मिडियातर्फ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र साथसाथै मैले जुन विचार प्रवाह गरेको छु यो विचार प्रवाह कस्तो लाग्छ हाम्रा दर्शकवृन्दहरूलाई पनि म आग्रह गर्छु, तपाईँहरूले टिप्पणी गरिदिनुहोस्, आसुती पठाइदिनुहोस्।
हजुर, पक्कै पनि। हजुर हजुर हजुर
आसुती भनेको आलोचना, सुझाव र टिप्पणी हो।
हजुर हजुर, धन्यवाद यहाँलाई।
तपाईँहरूका आसुतीहरू पठाएर मलाई मद्दत गर्नुभयो भने मलाई खुसी लाग्नेछ।
हजुर हजुर, पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यहाँले एउटा प्रबुद्ध व्यक्तित्व जुन यहाँ आउनुभयो, उहाँले उहाँका सारगर्भित भनाइहरू यहाँहरूको माझ राख्नुभएको छ र सुझावको पनि अपेक्षा गर्नुभएको छ। हामीले पनि पक्कै पनि यहाँहरूले सुझाव दिनुहुनेछ र हाम्रो युट्युब पेज हेर्ने के अरे महानुभावहरूले युट्युबलाई लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। त्यस्तै गरेर फेसबुक हेर्ने हाम्रो दर्शक महानुभावहरूले फेसबुकमा पनि लाइक र कमेन्ट गरिदिनु होला। त्यस्तै गरेर हाम्रो अनलाइन हेर्ने दर्शक महानुभावहरूले हाम्रो अनलाइनलाई पनि सब्सक्राइब गरिदिनु होला। जबकि यस्तो प्रबुद्ध व्यक्तित्व जुन यहाँ हाम्रो माझ आइपुग्नुभयो, उहाँका यो विचारहरूले समाज परिवर्तनमा ठुलो भूमिका खेल्नेछ र उहाँको विचार सारा समाजमा पुग्नेछ र यो हाम्रो कर्तव्य पनि हो। यस्ता प्रबुद्ध व्यक्तित्वको विचार हामीले समाजमा पुर्यायौँ भनेदेखि समाज रूपान्तरण हुनको लागि ठुलो भूमिका खेल्छ भन्दै म पुनः यस्तै कार्यक्रमहरू यहाँहरूको माझ ल्याउने बाचा गर्दै आजलाई म बिदा हुन्छु। हस्त यहाँलाई धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो।
हस्, धन्यवाद।
कति व्यस्त मान्छे हुनुहुन्छ, यहाँ व्यक्तित्व हुनुहुन्छ, त्यो हामीलाई जानकारी छ र पनि यत्रो समय बसिदिनु भएकोमा आज हामी एकदम गौरवान्वित भएको महसुस गरेको छ यो मिथिला नेपाल टेलिभिजनले।
Thank you.
हजुर।